रासोपाको त्यो महाधिवेशन भइरहेको स्थलमा निकै रोचक रोचक दृश्यहरू देखिएको छ। मासु भातको कुरा गर्थ्यौँ, विशेष गरी एमालेलाई मासु भात भन्ने रासोपा पार्टीले अहिले त्यहाँ महाधिवेशन हुँदै गर्दाखेरिमा दिनको 8 टन मासु, खसीको मासु दिनको 8 टन खपत हुने भनेर भनिएको छ। बिहान मटन मासु भात बिहान 10 थरी परिकार भनिएको छ अझै, र बेलुका चाहिँ मिक्स भेज खाना रे बेलुका चाहिँ त्यहाँ आएका 4100 सबै सदस्यहरूलाई। यो किसिमले के हुँदैछ? यो मासु भात खाने पार्टी त रासो के अरे एमाले मात्रै भन्थ्यो, रासोपा त भेज पार्टी भन्थे, हुँदा हुँदा यिनीहरू त मटन खाने भइसकेछ। तपाईँले कसरी
होइन, यिनीहरूको पाखण्ड कस्तो हो भने यहाँ चुनाव प्रचारमा हिँड्थे, यसो जनताको आँखामा छारो हाल्न चाहिँ बाहिर बाहिर यसो खाजामा तपाईँको शाकाहारी जस्तो खान्थे यिनीहरू, यसो त्यो कोहीले चटपटे खान्थे, कोहीले के खान्थे, भरे लुत्त उनीहरूको कुपन बाँड्या हुँदो रहेछ।
हो।
अनि कुनै गुप्त रेस्टुरेन्टमा जाने र मासु भात बजाइहाल्ने, बियर पनि खाइहाल्ने।
ए हो र?
रक्सी मासु भातमा ल रासोपाको त्यही त थियो पाखण्ड, डबल स्ट्यान्डर्ड।
अहिले त खुल्लम खुल्ला छ नि त चितवनमा त।
सुन्नु, अहिले त खुल्लम खुल्ला। अब अहिले सबै भिडियो पनि आइसक्यो, कान्तिपुरले मेनु पनि सार्वजनिक गरिसक्यो होइन?
हो, कान्तिपुरले रासोपाको 3 दिन महाधिवेशनको मेन्यु भनेरै हालिसक्यो मासु भात।
त अरूलाई तपाईँले चोर भनिरहँदा यसरी चोर भनिन्छ नि, चारवटा औँलाले आफैलाई पनि इङ्गित गरिरहेको हुन्छ कि एउटा औँलाले अरूलाई चोर भनेको हुन्छ।
हो।
अब त्यो खत्री भाइ के भन्छ, अरूलाई मासु भाते भन्ने, ऊ शाकाहारी हो। क्याम्प फायर गरेर मासु पोलेर खाएको त मैले देखेकै थिएँ पहिला पनि, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने जस्तो टाइपको गीत गाएर त्यहाँ नाचेकै देखेका थिएँ।
हो। फेरि 41 दिनको 4100 सदस्यलाई दिनको 8 टन मासु भनेको 800 किलो मासु, 4100 वालालाई भनेपछि दिनमा एकजनालाई एक छाकमा 2 किलो मासु पर्यो।
8 टन मासु, सुन्नु कत्रो हिंसा भएको छ। आफ्नो पार्टीलाई शाकाहारी पार्टी बनाउनु पर्यो नि। ऊ राधे खड्का भन्ने एकजना हुनुहुन्छ कि, उहाँको शाकाहारी पार्टी छ, उहाँको स्लोगान नि देशलाई शाकाहारी बनाऊ भन्ने छ। अब मलाई हेर्नुहोस् स्वयं, अब मलाई कति झुट बोल्छन्, म माछा मासु जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान खान्न।
दिनमा 2 किलो मासु खाने मान्छे रहेछ रासोपाको सदस्य, हेर्नुहोस् त।
सुन्नुहोस्, म त केही खान्न नि, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ माछा मासु केही पनि खान्न नि। अब मलाई मासु भाते भनिदिन्छ नि, यहाँ जाँड रक्सी खान्छ भन्छन्।
हो।
कस्तो कलियुग हो। अब उनीहरूले अरूलाई मासु भाते भन्ने नैतिक अधिकार छ? हिजो अरूलाई किन मासु भाते भने, आज आफै त्यही घिच्नु रहेछ, त्यही खानु रहेछ, होइन, त्यही सिनु लुस्नु रहेछ।
गुमाए त्यो अधिकार।
अरूलाई चाहिँ किन डाँड गरेको भनेपछि अरूले जे गरे तिमीहरूले मासु भात खायौ, हामीलाई खान दिएनौ, अब तिमीहरूलाई देखाइ देखाइ खान्छौ भन्न खोज्या हो।
हो।
राक्षस गण हो यिनीहरू। त्यस कारणले गर्दाखेरि आज रासोपा कति जनावर मरे होला नजाने के भयो।
चितवनमा कत्रो हिंसा भयो ल हेर्नुहोस् त। 800 टन भन्नको लागि त यदि राँगै काट्ने हो भने पनि 8वटा 100-100 किलोको राँगो काट्नुपर्छ।
सुन्नु
खसी मटन भनेपछि त त्यहाँ त्यो हजारौँको सङ्ख्यामा खसी काट्नुपर्छ।
सुन्नु, मैले त हाम्रै पार्टी नेकपा एमालेलाई पनि शाकाहारी घोषणा गरौँ र जाँड रक्सी मुक्त बनाऊ भनेको हो। अब त्यो सम्भव भएन। हामी कहाँ पनि यो समस्या छ, काङ्ग्रेसमा पनि छ, सबै पार्टी यो ऊ भन्नै पर्दैन, नयाँ पुराना इधर उधर अक्रम बक्रम सबै पार्टीका मासु चल्छ, सबैका रक्सी खान्छन्, यो विकृति नै हो। तर भयो के भने सबतिर चलिरहेको थियो, यिनीहरू पनि खाने रहेछन्, अनि अरूलाई चाहिँ किन खाने मासु भाते भने।
अब त्यो
अब सुन्नु, तिमीहरूभन्दा बढी खान्छौ भनेर सो गर्न खोज्या हुन् कि होइन, गिद्धले सिनु लुछे जस्तो गिद्धे भोज गर्न खोज्या हुन् कि। अब रासोपाले आफूलाई एउटा आदर्श पार्टी बनाउन चाहन्थ्यो भने उसले भलै, मलाई थाहा छ त्यहाँ कोही पनि मासु नखाई बस्न सक्दैन, रवि लामिछाने मांसाहारी, बालेन शाह मांसाहारी, शाकाहारी अपवादमा कोही होलान् हामी जस्तो, त्यो पनि के हो थाहा छैन होइन, अब थाहा छैन, त्यो व्यक्तिगत रुचिका कुरा होलान्।
आशिका तामाङ एउटा शाकाहारी होला, शाकाहारी उहाँ माता पनि भन्नुहुन्छ, त्यस कारणले उहाँले खानुहुन्न,
उनी नेता पनि होइनन्, केही पनि होइनन्। अब कुन दिन सांसद पदबाट पनि हात धुन्छन्।
सांसद हुन्, सायद केन्द्रीय सदस्यको पनि आकाङ्क्षी हुन सक्छन् यसपालि।
केन्द्रीय सदस्य त कति 99 बनाउने भनेका छन्, टाउको फुटाइसकेका छन्, कति कति फी लिन्छन्। अब कुरा गरौँ, यो कुरा यहीँ छोडिदिउँ, किनभने रासोपामा मासु पनि चल्छ, रक्सी पनि चल्छ, अब त्यहाँ थुप्रो निर्दोष प्राणीको हत्या पनि हुन्छ। यिनीहरू भने घनघोर पाखण्डी हुन्। आफू यत्रो मासु घिच्नु छ भने अरूलाई किन मासु भातै भने यिनीहरूको मुख देखाउन लायक हुन्छन्। यिनीहरूको पहिलो पतन त्यहीँबाट सुरु हुन्छ भाइ, नोटिस गर्नु।
अब यो
अब बालेनको कुरा गरौँ।
बालेन अहिले घुमघाममा व्यस्त छन्।
अब बालेनजी सुन्नु,
यहाँ सरकार सिंहदरबारबाट चाहिँ महाधिवेशनको लागि भनेर छुट्टी लिएर चितवन गएर अहिले बालेन शाह हात्ती हेर्नको लागि घुमघाममा परिवारसँग छोरी लिएर वन भ्रमणको लागि हिँडिरहेछन् यसै।
वनको चरी सुन्नु, वनको चरी बनैमा रमाउँछ, सुन्दर चिडियामा त्यो अटाउँदैन भन्ने एउटा भनाइ नै छ। उनलाई सिंहदरबार एउटा केज पिंजडा जस्तो लागेको थियो होला। अब उनको मनमा खालि त्यही ऊ चल्दो रहेछ के, म्युजिक सम्बन्धी कुरा नै चल्दो रहेछ। हिजो उनले नाम नलिकन त्यहाँ यमबुद्धलाई सङ्केत गरेको, स्पटलाइट होइन नै, अस्ति मर्यो भने थियो यमबुद्ध हो।
यमबुद्ध हो कि त्यो अस्ति मरेका?
उनले आदर्श मान्ने नि, उनैको शालिग बनाउन खोजेका थिए। अनिल अधिकारी यमबुद्धको प्रसङ्ग ल्याउन खोजे अघि उनले ठुलो आइडल पनि मान्छन्।
हो हो हो।
अब फेरि देवकोटालाई मान्छु, सम्मान गर्छु, महाकवि देवकोटालाई भन्छन्। महाकवि देवकोटा त दयालु थिए, परोपकारी थिए, एउटा पनि गुण छैन।
त्यो भन्दा पनि कतिले चाहिँ दिनेश सिटौला पनि भन्दैछन् अस्ति मरेका, यही चुनावी प्रचार प्रसारमा हिँडेका।
त्यो उनी ऊ होइन नि त, ऱ्यापर होइन नि त, उनले चाहिँ म्युजिसियन भनेका छन्।
ए
म्युजिसियन भनेको त्यो अनिल अधिकारी नै हो, यमबुद्ध नै हो, खर हो।
यमबुद्ध। हिजो बालेन शाहले यमबुद्धको प्रसङ्ग लिएर के बोले?
तर त्यहाँ नाम लिनु पर्थ्यो, उनले नाम लिएनन्। एकजना म्युजिसियन जो अहिले धरतीमा हुनुहुन्न भने त्यहाँ चाहिँ होइन, त्यो मैले भन्न खोजेको चाहिँ उनको दिमागमा राजनीतिक छैन, रविको पनि छैन, दुवैजना अराजनीतिक हुन्। यिनीहरू राजनीतिकमा बोरिङ हुन्छ, यिनीहरू मुड फ्रेस गर्न हिँडिराख्छन्। म व्यक्तिगत रूपमा राजनीतिमा इन्जोय गर्छु, किनभने म राजनीतिक मान्छे हो, सङ्गठनबाट आएको। यिनीहरूलाई महाधिवेशन कसरी गर्ने, विधान कसरी लेख्ने, दस्तावेज कसरी तयार गर्ने केही पनि आइडिया छैन। यिनीहरूको राजनीतिक अनुभव जम्मा 3 वर्षको छ।
हो।
बरु यिनीहरूले कार्यकर्ता बनाएका एमाले काङ्ग्रेसबाट आएका मान्छे अनुभवी छन् त्यहाँ, एमाले काङ्ग्रेस माओवादीबाट आएका। अब यिनीहरू भनेको चाहिँ विभिन्न ठाउँबाट काज सरुवा भएर आएका कर्मचारी जस्ता मान्छेलाई लिएर पार्टी बनाउँदैछन्, जोडजाड एसेम्ब्लिङ गरेर।
हो हो हो।
ब्रह्माले सबभन्दा राम्रो जीप बनाउँछु भन्दा सबभन्दा राम्रो बनाउँदा ऊँट भएछ कि पछि कुरूप ऊँट।
हो हो।
अब यहाँ अब तपाईँलाई अर्को कुरो भनौँ, 16 श्राद्धको पण्डित जस्तो यता पनि टपरी सोरेकै छ, उता पनि। मैले पण्डितहरूलाई सम्मान गर्छु है, तर विधि नपुऱ्याइकन श्राद्ध गरेको छ, यता पनि सोरेको छ, त्यता पनि जसले जता जता काफल पाएको उतै चरी नाचो टाइपका एक नम्बरका लाट अवसरवादीहरू यिनीहरूको पार्टीमा अहिले छन्। महाधिवेशन प्रतिनिधि बढाएको बढाइ छन्। महाधिवेशन कसरी सम्पन्न गर्ने हो? पद छ 99 जना, टाउको फुटाएका छन् 3-4 हजारले। हेर्दै हो, अब जो पनि जसलाई किन यो पार्टी भने त तपाईँको सिद्धान्त आदर्शमा हिँडे होइन, आदर्श सिद्धान्तमा हिँडेहरू त सङ्घर्षकालमा मर्न प्रतिस्पर्धा गर्नेहरू पछि पदको लागि मार्न हानथाप गर्न थाले।
हग्ने पाद्ने जो पनि अहिले केन्द्रीय सदस्यको आकांक्षी भएको छन्।
यो पार्टीमा त विशुद्ध पद, सांसद बन्नु छ, मन्त्री बन्नु छ, ठुलो मान्छे बन्नु छ, योग्यता छैन, क्षमता छैन, सामाजिक स्वीकार्यता छैन, डनगिरी गरेका छ, गुन्डागर्दी गरेका छ, अपराध गरेका छ, जलाएको छ, काटेको छ, कुटेको छ, यस्ता मान्छेहरू यो पार्टीमा व्यापक हुनाले ट्यापे, मुन्द्रे, गजडी यस्ता मान्छे धेरै हुनाले ती सबै अराजनीतिक फन्डा मचाउने स्टन्टबाजहरू 101। अब त्यहाँ यदुवंशी लडाइँ हुन्छ, गाँड कोराकोर भुँडी फोराफोर हुन्छ। बालेन शाहजीहरू इभन रवि लामिछाने त्यहाँको पोलिटिकल टुरिस्ट भएर अब घुमिरहेछन्। रातको 30,000 तिर्ने रिजोर्टमा बालेन शाह बस्छन् त्यो सुइटमा हो।
अहिले चितवनमा।
अहिले चितवनमा मैले नाम बिर्सेँ के हो त्यो, शक्तिखोरमा छ अरे होइन, महँगो सुविधासम्म सम्पन्न रिजोर्टमा बसिरहेछन्। भनेपछि यिनीहरू कसरी जनताको प्रतिनिधि भए? एउटा कुरो। दोस्रो,
गीत गाएको भिडियो हाले राति, फेरि मध्यराति गीत गाएको भिडियो हाले बालेन शाहले।
अब आले गीत गाउँछन्, के गर्छन्, उनी त्यस्तै हुन् क्या।
म्युजिकै छ उसको दिमागमा भनेर देखियो।
अनि अर्को कुरो उनको हिजो हाउहाउ कटाक्ष, पहिला हामी बालेनबाट सुरु गरौँ, गगनमा जाउँ, रविमा टुङ्ग्यौँ, अब यी तीन पात्रमा फोकस गरौँ, त्यसपछि हर्क साम्पाङमा आउँला। अब त्यहाँ सिक्री हराए, अब त्यहाँ चोर्ने प्रवृत्ति भएका, लुट्ने प्रवृत्ति भएका मान्छेले त चोर्छन् त, मासु खान्छन्, चोर्छन्, गाँड कोराकोर गर्छन्।
त्यो मात्रै हो र विकृति कहाँसम्म छ भने अहिले भर्खर एउटा समाचारहरू आएको छ। अहिले रासोपाको महाधिवेशन चितवनमा चल्दै गर्दाखेरिमा चितवनको सबै मेडिकल पसलहरूमा यतिखेर कन्डमको हाहाकार भइसकेको छ अरे, सर्टेज भइसकेको छ अरे, एकदमै माग ह्वात्तै बढेर के हुन लाग्यो यो?
छ्या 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 छ्या, कानै थुन्नुपर्ने अवस्था आयो। हेर्नु त समाजमा
रासोपाको 4100 प्रतिनिधि देशभरिबाट आउँदाखेरिमा चितवनमा ह्वात्तै कन्डमको माग बढ्नु भनेको यो कहाँसम्मको लाजमर्दो कुरा हो?
हो सिगमन्ड फ्रायडले चित्रित गरेको यौनजन्य विकृतिको पराकाष्ठामा जाने भए यिनीहरू। हेर्नुहोस् कुन दिन रासोपामा ठुल्ठुला यौन स्क्यान्डल हुन्छ यो थाहा छैन। त्यस्तो नहोस् भगवान्सँग प्रार्थना गरौँ, किनभने त्यो पार्टीमा पनि त्यस खालका यौन काण्डहरू नहुन् भनेर हामीले कल्पना गर्नुपर्ने हुन्छ। यिनीहरू भनेर राजनीतिक मान्छे होइन। हेर्नुहोस् माओवादी हिजो 64मा ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, इदम माओवादी, उदम माओवादी थियो। त्यो पार्टीको जग हाल्ने हामी नै हो। 52 सालभन्दा अगाडि नै भूमिगत भएका मान्छे 2045 सालमा अनुराग सभामा सङ्गठित भएर 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको, 46 सालको आन्दोलनमा बच्चै हुँदा समावेश भएको मान्छे म, 52 सालको जनयुद्ध अगाडि नै त्यो प्रक्रियामा लागेको मान्छे। हामीले स्थापना गरेका पार्टी 64मा आउँदाखेरि यामानको भयो, सबै माओवादी भए।
देशै माओवादीमय भयो।
हो हो हो,
यस्तो लाग्थ्यो कि रुखले पनि हावा दिनको लागि पातले पनि माओवादीसँग अनुमति लिनुपर्छ भन्ने टाइपको अवस्था थियो।
माओवादीलाई सोध्छ होइन योभन्दा।
प्रचण्ड जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोज्थे, बाबुरामले जहाँ हात हल्लाउँछन् त्यहाँ पुष्पवृष्टि हुन्थ्यो भन्ने इम्प्रेसन थियो। बाबुरामसँग मिलाएको हात 7 दिन धुँदैन थियो मान्छे। प्रचण्डसँग एकचोटि गला मिलायो भने त्यो मान्छेले आफ्नो जुनी नै चारधाम तीर्थ गएर मुक्त भए जस्तो, भगवान् भेटे जस्तो गर्थ्यो। तर आज उनीहरूलाई नै छिछि दूर दूर गरेका छन्। त्यही बाबुराम निरीह भएर एउटा कुनामा न्यास गरेर थन्किया अवस्था पनि देखियो।
त्यही त, यो 5-7 वर्ष अगाडि एमाले चितवनमा महाधिवेशन गर्दाखेरिमा कन्डम सर्टेज भयो भन्ने समाचार आउँदा यही अहिलेकै रासोपा, त्यतिखेर त पार्टी बनिसकेका थिएन, तैपनि यही अहिले विरोधीहरू नै भनौँ, यिनीहरूले खुब आलोचना गर्थे, ओहो एमाले भनेको त यो त्यो काण्डवाला पार्टी हो, कन्डम त यिनीहरूलाई देख्नै हुँदैन, केटी देख्नै हुँदैन भनेर विरोध गर्थे।
अब अहिले
सामाजिक सञ्जालमा यही गाली गर्नेहरू अहिले तिनीहरूले के भन्दै होला नि हेर्नुहोस् त। यो किसिमले रासोपा त्यहाँनिर जाँदाखेरिमा त्यहाँ त अरू पार्टीका गएका छैनन्, सबै रासोपा मात्रै हो चितवनमा अहिले महाधिवेशनमा गएको त। यो 2 दिनको बिचमा कन्डम सर्टेज हुनु भनेको के हो यो?
अब के भन्दै होइन, के कन्डम किन्दै होलान्। तपाईँलाई एउटा कुरो भन्छु, योभन्दा लाज मार्नु के को लागि कन्डम किन किन्छन्?
के को लागि किन्छन् त्यहाँ?
फुलाउन त होइन होला, केही न केही विकृतिको लागि होला होइन। अब तपाईँलाई अर्को कुरो भन्छु, यो बाल्जाकको एउटा भनाइ छ कि विश्वप्रसिद्ध साहित्यकार बाल्जाक, जसले नोबल पुरस्कार र एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्र भन्थे, कतिपय शोषितहरूमा शोषक हुने इच्छा हुन्छ, कतिपय शासितमा शासक हुने इच्छा हुन्छ। र हिजो तिमीहरूले यो काम गर्यौ, हामीले गर्न पाएनौँ, पर्ख हामी सत्तामा पुगेपछि तिमीहरूभन्दा बढी राई गरेर देखाइदिन्छौँ भन्ने कुण्ठित भोका उडुस जस्ता रहेछन्।
गर्छौँ।
यिनीहरूले अब हद पार गरे, लक्ष्मण रेखा तोडे, जे पाए त्यही गर्न थाले। अब कुरा गरौँ वास्तवमा त्यहाँ अब कन्डमका कुरा, चोरी चकारीका कुरा, अब त्यहाँ गाड कोराकोर हुन्छ, भुँडी फोराफोर हुन्छ, भाँडा सुतार्ने काम हुन्छ, यदुवंशी लडाइँ हुन्छ। मान्छेहरू अब आइजी साहबको कमान्डमा चाहिँ प्रहरी टोली त्यहाँ खटिएको देख्दा ओहो यो त हिजो माओवादीको वाइसिएल एमालेको युथ फोर्स जस्तै रासपाको भोलिन्टियर समूहकै सुरक्षा गार्डको कमान्डर हो कि क्या हो भन्ठाने।
सदस्य हो कि क्या हो देखिन्छ, कालो कालो ड्रेस लाएर अजीब अजीबका मान्छेहरू खटिया छन्।
तर कुरा त्यो होइन। आइजी साहब किन त्यसरी त्यहाँ आफ्नो भ्यानसहित जानुभयो? दुई चार एम्बुलेन्स पनि तयार होला, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ यिनीहरू अराजनीतिक
फेरि गृहमन्त्री सुदन गुरुङ आज मात्रै हो क्या अरे, हिजो त त्यहाँनिर त्यो कार्यक्रम भयो। सुदन गुरुङ त आज एउटा ब्यागी प्यान्ट लगाएर अनि यस्तो खङलङ्ग परेको सर्ट लगाएर ह्याट टोपी लगाएर लखर लखर सडकमा हिँडिरहेको दृश्य आइराखेको छ, के हो फेरि?
होइन। यिनीहरूलाई मन्त्री के हो, मन्त्रीको गरिमा के हो, मन्त्रीको डिग्निटी के हो, राष्ट्रिय पोसाक के हो, केही थाहै छैन, चिन्तनै छैन। यिनीहरूलाई सित्तैमा आएको पद हो, सित्तै जान्छ। याद गर्नु होला, यो सपना जस्तो हो। हेर्नु होला, हेर्दा हेर्दै यिनीहरूको हातबाट सब कुरो गुम्छ। किनभने तपाईँले जे प्राप्त गर्नु हो नि, हातमा तपाईँको क्यामेरा छ, यो क्यामेराले तपाईँको नचाहिँदो कुरा खिच्न थाल्नु हो भने तपाईँको यो क्यामेरा ड्यामेज हुन्छ एक दिन।
हो हो।
पब्लिकले एक त फुटाइदिन्छन्, दोस्रो यो क्यामेराको औचित्यता गुम्छ, किनभने तपाईँलाई मान्छेले घृणा गर्छन्। तर यो क्यामेराले गजबको दृश्य खिच्नुहोस्, वाओ गोकर्ण भाइ क्या बात भन्न सुरु गरिहाल्छन्।
अब बालेन शाहको अभिव्यक्तिमा जाउँ।
अब म तपाईँलाई भन्छु, अब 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 अलिकति मैले कुरा गर्नुपर्छ।
अब बालेन शाहले
त्यहाँ किन भ्यान रोकियो थाहा छ?
किन
किनभने यिनीहरू यदुवंशी लडाइँ गर्लान्, काटाकाट गर्लान्, मारामार गर्लान्, यिनीहरूको आन्तरिक झगडा होला, अझ हिजो अतिथिमाथि नै हातपात होला। त्यहाँ हर्क साम्पाङ गयो भने त झनै समस्या हुन्छ, धन्न उनी गएनछन्। एमाले बोल्दा, गगनले बोल्दा, त्यहाँ वर्षमानले बोल्दा बडा तनाव होला प्रदीप गेवालीज्यूले भनेर स्ट्यान्ड बाई बसे।
हुटिङ भयो,
किनभने यिनीहरूसँग त राजनीतिक संस्कार छैन।
यिनीहरू अराजक हुनु पनि थाहा छ।
प्रहरीले राम्रोसँग चिनेको छ, त्यहाँ सिंहदरबार जलाउनेलाई नि चिनेको छ, संसद भवन जलाउनेलाई नि चिनेको छ, भत्काउनेलाई नि चिनेको छ, हिंसा गर्नेलाई नि चिनेको छ। तर विवश छ प्रहरी, सरकार उनीहरूको छ, सत्ता उनीहरूको छ, कब्जै गरेका छन्। अब यिनीहरूले भाँडभैलो गरे भने कतिलाई कराब ज्याप बनाउनु पर्ला, कतिलाई एम्बुलेन्समा लानु पर्ला भनेर आइजी साहब आफै त्यहाँ परिचालित भएको अवस्था हो। अर्को कुरो बालेन शाहको त्यो ड्रेसअप हेरौँ।
बालेन शाहको ड्रेसअप त निकै राम्रो थियो नि, कालो सर्ट लगाएर कालो चस्मा लगाएर कस्तो ह्यान्डसम देखिएको थियो बालेन शाह, हेर्नुहोस् त।
अब हेर्नु तपाईँ हाम्रो यो महान राष्ट्र नेपालको प्रधानमन्त्रीको ड्रेस कोड त्यही इमेजिनेसन गर्नुहुन्छ ऱ्याम्पमा।
अनि प्रधानमन्त्रीको हैसियतमा गएको होइन नि त हिजो बालेन शाह त, पार्टीको वरिष्ठ नेताको हैसियतमा गएको हो क्या महाधिवेशनमा।
सुन्नु, अनि प्रधानमन्त्री सुन्नु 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 सुन्नु, पार्टीको वरिष्ठ नेता भयो भने त्यस्तो ड्रेसअप हुनु हुँदैन, त्यो आपत्तिजनक छ। किनभने एउटा राष्ट्रिय पार्टीको महाधिवेशनमा राष्ट्रिय पोसाक लगाउनुपर्छ। यदि अर्को कुरो प्रधानमन्त्री उहाँ किन होइन? उहाँले प्रधानमन्त्री पद 4 दिनमा थन्क्याएर त गएको होइन। प्रधानमन्त्री भनेर त उहाँलाई सम्मान गरेका छन् त, सम्बोधन गरेका छन्। देशको सम्माननीय पोजिसनमा बसेको प्रधानमन्त्री भएको व्यक्ति खगेन्द्र सुनारको जस्तै होइन, छातीमा रौँची अब त्यो भोत्रा खोइरहेका होलान् अहिले त, त्यो लेजरले पनि सकिन्छ होइन।
हो।
त्यो चट्ट अलिकति त्यो टक्क तपाईँको एउटा टाक बटन खोलेको चट्ट कुनै बलिउड वा साउथ मुभीको हिरो त के भन्नु, अब भिलेन जस्तै गरेर टक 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 हिँडेर होइन मोडलिङ गरेको मान्छे हो उहाँ।
चिरिएको। फिल्मको हिरो।
उहाँ त प्रधानमन्त्री हो। प्रधानमन्त्री कस्तो हुनुपर्छ? अब त्यहाँ त एसी छ भन्ने मैले सुनेको छु मञ्चमै पनि, त्यहाँ गर्मी छैन, एसी छ।
छ छ छ एसीमा सुतिरहेछन् आज महाधिवेशनका सदस्यहरू।
हो सुन्नुहोस् है, एसीवाला छ त्यहाँ, त्यहाँ कुनै समस्या छैन। एसी थिएन, धुपमै थिए भने पनि दौरा सुरुवाल कोट लगाउनु पर्थ्यो, शिर र भातगाउँले वा ढाका टोपी हुनु पर्थ्यो। म त्यो ठाउँमा थिएँ भने पनि मैले त्यही गर्थेँ, याद गर्नुहोला। तर पार्टी सभापतिलाई हेर्दा कुनै पठानी जस्तो देखिन्छ, अफगान पठान जस्तो, हेर्नु है दुई दारीहरू, अब दारी खौरेनन् वा उनीहरूको फेसन स्टेटमेन्ट।
हो।
अब यो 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 तपाईँको कानमा हिरा टल्किएको छ, कुण्डल झुन्डिएको छ।
हो।
अब त्यस्तो अवस्थाको व्यक्तिलाई हामीले प्रधानमन्त्री स्वीकार्नु परेको छ। राष्ट्रिय पोसाकप्रतिको निर्लज्ज प्रदर्शन हो त्यो। त्यो त्यहाँ वास्तवमा हर्क साम्पाङ गई ढाका टोपी नै लगाउँथे।
लाउँथे लाउँथे।
हेर्नुहोस् है, राष्ट्रिय पोसाकको चरम अपमान भयो। अभिव्यक्तिमा जाउँ बालेनको, धेरैले अभिव्यक्ति, उनका दुई तीनवटा अभिव्यक्ति अहिले भाइरल पनि भइरहेछन्। एउटा यो एक्सप्रेस गाडीवाला,
एक्सप्रेस गाडी, अर्को खहरेवाला, एउटा राष्ट्रियताको कुरामा शङ्का नगर्नु भनेको कुरा।
अब एउटा कुरालाई नोटिस गरेका छैनन् कसैले, त्यो कुराबाट जान्छु, त्यसपछि अरूमा आउँछु। बालेन शाहले त्यहाँ एउटा गम्भीर आशंका गरे। उनीसँग त राज्यको इन्टेलिजेन्स सूचना पनि छ, पार्टीको सूचना पनि छ। एक त उनी सूचनामा खेल्ने मान्छे हुन्। उनले त्यहाँ प्रष्ट रूपमा भन्न के मिल्दैन थियो भने पार्टीमा चरम गुटबन्दी भइसक्यो, पदका लोभीहरूले गुट बनाए, अब यो पार्टी फाड्नुपर्ने अवस्था आउँछ। फाड्नु भने त्यो हिन्दीमा फाड्नु भन्छ, यहाँ चाहिँ फोड्नु भन्छ अथवा टुक्रा गर्नु भन्छ। यहाँ पार्टी फाड्नुपर्ने अवस्था आउँछ भन्ने कुरा उनले मूर्त भाषामा यही शब्द प्रयोग गर्न नसके पनि उनले के भने भने जब हामी गुटको बिउ रोप्छौँ, हामी र पुरातन पार्टीमा केही फरक हुँदैन। त्यो गुटको वृक्ष झाँगिएपछि त्यो रुखलाई नै फाडेर, अर्थात् पार्टी रूपी रुखलाई नै फोडेर विभाजित हुनुपर्छ भनेर उनले भने। यसको मतलब उनी प्रिपेयर छन्। पार्टीमा, म भन्छु, पार्टीमा गुटबन्दी भइसक्यो, त्यसलाई फोडेर जानुपर्छ, टुक्रा टुक्रा बनाउनुपर्छ भन्ने कुरो उनको दिमागमा चढिसक्यो।
तपाईँ अर्थको अनर्थ नलगाउनुहोस् न पुण्य सर।
एउटा कुरो अर्थको अनर्थ होइन।
हिजो बालेन शाहले भनेको कुरा म भनिदिन्छु नि मेरो शब्दमा, बालेन शाहले जे भनेको ठ्याक्कै, तपाईँहरू पार्टीमा त्यस्तो कुनै पनि बिउ नरोप्नुहोस्, जो ठुलो हुन खोज्यो भने त्यसलाई बिचबाटै फोरेर चिरा पार्नुपर्छ, त्यो हामीले पुरानो पार्टीबाट सिक्नुपर्छ भनेको।
ल भन्नु।
त्यसको अर्थ त खासमा हामी यो विद्रोहको बिउ रोप्नु हुँदैन है, पार्टीमा गुटबन्दीको बिउ रोप्नु हुँदैन, नत्र भने हामीले फेरि फोर्नुपर्छ, पुरानो पार्टीबाट हामीले त्यति सिक्नुपर्छ, हामीले त्यो गर्नु हुँदैन भनेको।
हो सुन्नु सुन्नु, सुन्नु सुन्नु, मैले बुझिसकेँ, तपाईँको आशय बुझिसकेँ। यसको मतलब बालेनले यो कुरा स्वीकारेका छन्, पार्टीभित्र गुटबन्दी छ। यसको मतलब बालेनले यदि गुटै थिएन, त्यहाँभित्र गुटबन्दी थिएन, पदका लोभी थिएनन् भने त्यो त बाहिरै छ्याङछ्याङती देखिया छ होइन। त्यो थिएनन् भने त्यो कुरा किन भन्नु पर्थ्यो? चिनिया कम्युनिस्ट पार्टीमा सी जिनपिङले कहिले यो कुरा भन्छन्, पार्टीभित्र गुटबन्दी छ आदि इत्यादि स्वीकार्छन्?
चर्चा चल्यो नि त सामाजिक सञ्जालमा, त्यो चर्चालाई पनि त जवाफ दिएको हो।
कहाँ? होइन होइन, सामाजिक सञ्जालमा चलायो भन्दैमा यो चर्चा गर्नै पर्दैन। रविले पनि यो कुरा भनेको छ, तपाईँलाई अहिले पुष्टि गर्छु।
भनेका छन् हो।
सुन्नु, अब उनले के भन्न खोज्या हो भने पार्टीमा गुटबन्दी झाँगियो भाइ, साथीभाइ हो, यस्तै हो भने पार्टी फोडेर जानुपर्ने हुनसक्छ भन्ने हो, अहिले सङ्केत दिया हो। मेरो कुर्सीको खुट्टा भाँच्न खोज्यौ, केन्द्रीय सदस्यको आकाङ्क्षीको कारण मेरो गुटलाई पन्सायो भने हामीलाई दमन गरेर थोरै पद दिएर हामीलाई चाहिँ औसनी हाले जसरी बाँकी कापकुप तिमीहरूले भान्सा लुण्यायौ भने हामी छोड्नेवाला छैनौँ, हामी विभाजित हुन्छौँ भनेर अहिले भनिसके। ठिक यस्तै भाषा राजनीतिक रूपमा, यिनीहरूलाई त राजनीति थाहा छैन, कहिले फुटबलसँग तुलना गर्छन्, कहिले रुखसँग, तर राजनीतिक हिसाबले ठिक यही भाषा चाहिँ नेकपा बन्दा नबन्दै प्रचण्डले प्रयोग गरेका थिए।
हो हो।
पछि पार्टी टुक्रिएर गयो। भले अहिले फेरि जोडिनुपर्छ भन्ने विद्या भण्डारीको नेतृत्वमा फेरि एकीकृत हुनुपर्छ र शक्तिशाली बनेर आउनुपर्छ भन्ने मान्यता झाँगिएको छ, त्यो राम्रै हो।
हो हो।
अब अर्को कुरो बालेन शाहको अर्को अभिव्यक्तिमा जाउँ। बालेन शाहजीले के भन्नुभयो भने अब राष्ट्रियताको, मेरो राष्ट्रियताको बारेमा शङ्का नगर्नुहोस् भन्नुभयो।
शङ्का गर्नु पर्दैन, म एकदमै राष्ट्रवादी हो भनेर देखाउन खोज्नुभयो।
सुन्नु, यहाँनिर उहाँले पब्लिकलाई बेवकुफ बनाएर पार्टी पङ्क्तिलाई ढाँटेर सबलाई थाङ्नामा सुताइदिनु भयो।
तपाईँलाई म प्रति प्रश्न गर्छु, यो नेपालले मिच्दै नमिचेको सिमाना भारतको जमिन ठाउँ ठाउँमा मिचेको छ भनेर उहाँले कहाँ भने?
संसदको रोस्टमबाट।
संसद भने के सार्वभौम जनप्रतिनिधिहरूको थलो हो कि होइन?
हो।
त्यसो भए संसदको अभिव्यक्तिलाई के मानिन्छ? इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिन्छ।
आधिकारिक मानिन्छ। हो।
आधिकारिक त हुँदै हो, इन्टरनेसनली भ्यालिड स्टेटमेन्ट मानिन्छ हो, राइट?
हो हो,
अब संसदको रेकर्डमा त्यो हट्यो।
हट्या छैन।
अब अर्को कुरो भन्नुहोस्, बालेन शाह आफै आएर संसदमा जबसम्म यो रेकर्ड हटाइयोस् भन्दैनन् अथवा सभामुखलाई पत्र पठाउँदैनन् तबसम्म त्यो हट्छ? हट्दैन।
हट्दैन।
अथवा सभामुखले प्रोएक्टिभ भएर यो राष्ट्रियता विरुद्धको घात हो, यो म हटाउँछु भनेर आँट गर्न सके बेग्लै कुरा हो, त्यो आँट गरे गरेनन्, सभामुख पनि त्यहाँ फस्या छन्। अब अर्को कुरो, बालेन शाह जबसम्म संसदमा उपस्थित भएर क्याटेगोरिकली कुरो छलेर हुँदैन, मलाई सूचना कम थियो, म प्रधानमन्त्रीको हैसियतले मैले प्राप्त गरेको सूचना अनुसार त्यो बेलामा नेपालले भारतको जमिन मिच्या छ भन्ने झुटो सूचना प्राप्त गरेछु।
हो हो। हो हो।
पछि सीमाविदहरूसँग छलफल गरेँ, बहस गरेँ, यो कुरा सत्य होइन रहेछ। त्यसकारण यो अभिव्यक्तिप्रति म लज्जित छु, मैले मानवीय त्रुटि गरेँ, मैले गम्भीर त्रुटि गरेँ, I am so sorry, म क्षमा प्रार्थी छु, यो संसदको रेकर्डबाट हटाइयोस् र नेपालले एक इन्च पनि जमिन मिच्या छैन भारतको, बरु हाम्रो 80,000 हेक्टर बराबरको जमिन मिचेको हुनाले त्यो मिचिएको जमिन फिर्ता लिन, जङ्गे पिलर व्यवस्थित गर्न सीमामा आवश्यक पर्यो भने काँडेतार लगाइन्छ, पर्खाल लगाइन्छ भनेर नभनेसम्म कुनै महाधिवेशनको मञ्च प्रयोग गरेर अमूर्त सन्ध्या भाषामा घिसेपिटे कुरा गरेर पब्लिकको आँखामा छारो हालेर अब उहाँले झुक्काउनसम्म कति झुक्काइदिनु हो भने कालापानी हाम्रो हो भन्नुभयो, लिपुलेख कालापानीको मात्रै कुरा छ, लिपुलेख र अहिले दाबी त लिपुलेख र लिम्पियाधुराको, त्यसको कुरै गर्नु भएन।
प्रमाणै छ भनिदिनु भयो नि उहाँले त। लिम्पियाधुरा।
यसको मतलब कालापानी बाहेक अन्त चाहिँ ठाउँ ठाउँमा नेपालले मिच्या छ भन्ने कुरा स्वीकार गर्नुहुन्छ उहाँले। एउटा कुरो उहाँले त सुस्ता पनि हाम्रै हो, महेशपुर पनि हाम्रै हो, कालापानी मात्रै होइन, लिपुलेख पनि हाम्रै हो, लिम्पियाधुरा पनि हाम्रै हो, पशुपतिनगर पनि हाम्रै हो, वीरगन्जमा मिचिएको भूभाग पनि हाम्रै हो, त्यो 80,000 हेक्टर जमिन हाम्रो हो, एक इन्च पनि हामीले मिच्याएको छैनौँ भनेर क्याटेगोरिकली त्यही पनि भन्न सक्नु पर्थ्यो, त्यो भन्नु भएन। उहाँले त त्यो चलाखीपूर्वक, किनभने कालापानी लिपुलेख लिम्पियाधुरा उहाँले हाम्रो होइन भने पनि नक्सा त हाम्रो आइसक्यो, उहाँले भने पनि नभने पनि त्यसको के अर्थ हुन्छ र, नक्सामा हामीले छापिसक्यौँ। त्यसकारण उहाँले मात्र कालापानीको नाम लिएर चलाखी गर्नुभयो, पब्लिकको आँखामा छारो हाल्नुभयो। उहाँले अहिले पनि नेपालले ठाउँ ठाउँमा भारतको भूभाग मिच्या छ भन्ने कुरा फिर्ता नलिएको र संसदमै नबोलेको हुनाले आजसम्म पनि भ्यालिड, फेरि त्यो स्टेटमेन्टमा महाधिवेशनको स्टेटमेन्टमा इन्टरनेसनली भ्यालिड मानिँदैन, मानियोस् हामी यो चाहन्छौँ, तर अन्तर्राष्ट्रिय समुदाय खास गरी भारतले त्यसलाई प्रमाण मान्दैन।
हो हो हो।
उहाँले जुन घातक अभिव्यक्ति दिनुभएको छ, जहाँ फोहोर गर्नुभएको छ त्यहाँ अरूले सच्याएर पनि हुँदैन, उहाँ आफै गएर क्षमा प्रार्थी भएर त्यसलाई संसदको रेकर्डबाट नहटाएसम्म त्यो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिन्छ र त्यो आपत्तिजनकै हुन्छ।
हो हो हो।
र तपाईँलाई स्पष्ट कुरो म के गर्न चाहन्छु भने बालेन शाहले त्यहाँ झुकाउनु भयो। अर्को कुरो के छ, बालेन शाहको अभिव्यक्ति एक्सप्रेस गाडीको कुरोमा जाउँ, यो चाहिँ सब हो हो
हो, एक्सप्रेस हाइवेमा कुदेको गाडी हो हाम्रो, त्यस कारणले ब्रेक थिच्न जरुरी छैन, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भनेर बालेन शाहले हिजो बोलिदिए।
हो।
त्यो बोलिदिइसकेपछि आज विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी र कार्टुनहरू पनि आइरहेको देखेको थिएँ मैले। अगाडि चाहिँ बालेन के ड्राइभर चाहिँ रवि लामिछाने, पछाडिबाट चाहिँ ब्रेक थिच्न पर्दैन सरर जान्छ भनेर, अनि रवि लामिछाने चाहिँ चिन्तित भएर गाडी चलाउने बेला मात्रै थाहा हुन्छ, असली ड्राइभरलाई थाहा हुन्छ ब्रेक थिच्नु पर्छ कि पर्दैन भनेर भनिरहेको कार्टुनहरू पनि भाइरल भइरहेको छ।
अब यो कार्टुन पनि गलत हो तपाईँको। मैले सर्वप्रथम चाहिँ देशलाई गाडीसँग तुलना गरेर मेटाफोरिक रूपमा यो शब्द प्रयोग गर्ने मान्छे म हो तपाईँहरूको मिडियामा। तपाईँलाई सम्झना होला, सुरुमै मैले के भनेको भने यो उहाँहरूको दिमागमै यो देशरूपी गाडीको कल्पनै थिएन, मैले भने हो यो।
ए
मैले के भनेको थिएँ तपाईँहरूको मिडियामा भने, जब बालेनजीले शपथ लिनुभयो त्यतिखेर भनेको थिएँ कि देश अब हाम्रो व्यवस्था भनेको त्यो कच्चा सडकसँग तुलना गर्न सुहाउँछ जो चाहिँ अत्यन्तै फोहोर छ, त्यहाँ हिलै हिलो छ, त्यहाँ धुलै धुलो छ, अथवा त्यो कच्चा छ, त्यो गोरेटो जस्तो छ, त्यो एक दुई लेनको छ। अब हाम्रो सरकार रूपी गाडी यति झ्याम्पट थोत्रो छ, जसलाई भर्खर डेन्टिङ पेन्टिङ गरिएको छ, इन्जिन झ्याम्पट, तीन ठाउँमा स्टार्ट बन्द हुने खालको खटरो, एक्सिलेटर, ब्रेक, क्लच केही पनि राम्रो छैन। र हामी चाहिँ अब फेरि ड्राइभर को छ? बालेन शाह। ड्राइभर सरकारको प्रमुख मुखियाको रूपमा ड्राइभिङ सिटमा बसेको बालेन शाहको ड्राइभिङ क्षमता छैन देशलाई हाँक्ने।
ड्राइभर
अब एक हिसाबले भन्नुपर्दा हर्फन मौला सन्की स्वभावका ड्राइभर छन्, अब कहाँ सन्किएर कहाँ ठोक्काउँछन् ठेगान छैन।
झोला
त्यसकारण लाइसेन्स त कलबल छलले लिए होलान् होइन, एन केन प्रकारेण लाइसेन्स त यिनले लिए होलान्, तर लाइसेन्स लिँदैमा यिनी पक्का ड्राइभर होइनन्, यिनी एकदमै पर्फेक्ट ड्राइभर होइनन्। त्यसैले गाडीको स्पिड 120 मा हाँक्न चाहेका छन्।
हो हो हो।
कहाँ गएर यो सरकार रूपी गाडी दुर्घटना हुन्छ? किनभने बालेन शाहले भने मेटाफोर मिलेन, किनभने शासन व्यवस्था 5 लेनको छैन, व्यवस्थित highway Nijgadh Kathmandu fast track जस्तो छैन। सत्ताको गाडी भर्खर नयाँ झिकिएको, चमचमाएको, एकदमै कन्डिसन ठिक भएको, एक्सिलेटर ब्रेक क्लच सबै ठिक भएको खालको छैन।
हो हो।
अनि अर्को कुरो तपाईँको उहाँले भन्नुभएको छ यो लोकल गाडी होइन, बिचबिचमा रोकिने आदि इत्यादि, गन्तव्यमा पुगेर रोकिन्छ भन्नुभएको छ। तपाईँ कच्चा व्यवस्थाको लिकमा यो गाडी हाँक्दै हुनुहुन्छ, त्यो गाडी 120-30 को गतिमा छ, यो निश्चित रूपमा गन्तव्यमा पुग्नु अगाडि नै दुर्घटना हुन्छ।
रोकिन्छ।
मेरो स्टेटमेन्ट यो हो। त्यसकारण बालेनको भाषणको साङ्गो पाङ्गो विश्लेषण गर्दा त्यो भाषणबाट धेरै कुरा प्रतीकको रूपमा समाउन सकिन्छ।
होइन, हिजो बालेन शाहले त्यहाँनिर विभिन्न अतिथिहरूलाई बोलाएको थियो, बोलाउनु छ भने रासोपाले त्यहाँ प्रदीप गेवालीहरूलाई बोलाएको थिए, गगन थापाहरूलाई बोलाएको थिए, जुन धेरैजनालाई बोलाएको थिए। हिजो बालेन शाहले त्यो रासोपाको महाधिवेशनमा पाहुनाहरूलाई शुभकामना दिनको लागि भनेर बोलाउनु भएको हो कि ऱ्याप ब्याटल खेल्नको लागि बोलाउनु भएको हो? प्रदीप गेवालीले गाडी स्पिडमा छ है, ब्रेक लगाउनुहोस् भनेर भने तुरुन्तै बालेन शाहले जवाफ फर्काए, हाम्रो गाडी हाइवेमा कुद्या हो, फर्काउनु पर्दैन। यो एक किसिमको ऱ्याप ब्याटलकै झल्को दिने खालको कुरा आएको थियो। अनि अर्को यो राजनीति भनेको, जनता भनेको, पोलिटिकल भनेको हावा जस्तो हो, जता पनि बग्छ हावा भनेको। बालेन शाहले तत्काल जवाफ फर्काए, हाम्रो हावा होइन, हाम्रो खहरे खोला हो, हाम्रो खोलामा बाटो बनाइसकेको छ, त्यही बाटो मात्रै बस्छ, तपाईँहरूले चिन्ता लिनु पर्दैन भनेर उहाँले स्पष्ट ऱ्यापकै शैलीमा ब्याटल फर्काए क्या।
अब उनले खर होइन राजनीतिक मान्छे होइनन्, अराजनीतिक भाषा प्रयोग गर्छन् रासोपावालाले, यो दुनियाँलाई थाहा छ।
ऱ्याप ब्याटल हो कि त्यहाँ महाधिवेशन चलिरहेको छ, त्यहाँ कन्फ्युज हुने खालको स्थिति थियो।
यसमा मैले स्पष्टीकरण दिनु परेन। हामी यस्तै त हो नि ब्रो टाइपको खानपिन गर्ने व्यक्तिहरू हुन् यिनीहरू होइन।
हो हो हो।
आज सिसी क्यामेरा अफ गराएर 30,000 दिनमा तिर्ने गरी कर्मचारीलाई बिदा गरेर त्यहाँको आनन्ददायक सुइटमा आराम गरिरहेका छन् राजा महाराजा शैली।
मोज मस्ती गरिरहेछन्।
अनि अर्को कुरो तपाईँलाई म भन्छु, त्यहाँ उनीहरूले ब्याटल हाने होलान्, के गरे होलान्, तपाईँको एउटा कुरो चाहिँ के छ भने, जस्तो तपाईँले भन्नुभयो नि, प्राय हामीले बालेनको भाषणको उनको व्यक्तित्वको साङ्गोपाङ्गो मूल्याङ्कन गऱ्यौँ। मेरो चाहिँ अर्को कुरोमा गएर आँखा थामियो। त्यहाँ हतनपत्त घन्टी दिन्छन् अनि गगन थापाको अनुहार चाहिँ कागती निचोरिया जस्तो हेर्न लायक छ, निन्याउरो छन्, घन्टी बजाउँ कि नबजाउँ भएको छ।
न्याउमा पर्छ। हो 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 हो।
अब बुढाले सोचे होलान् घन्टी नबजाउने हो भने मेरै घन्टी बजाइदिन्छन्, किनभने त्यहाँ त ढुङ्गा मुढा गर्न सक्छन्, ए यसले घन्टी बजाएन भनेर त्यहाँ हान्न सक्छन्, बोतल प्रहार गर्न सक्छन्।
ए अह
बाल बाल बल्ल बल्ल महाधिवेशन स्थलसम्म त पुगे, अब बिचबाट हजारौँको बिचबाट त त्यहाँ जानु पऱ्यो नि गाडीसम्म, विमानस्थलसम्म गएर प्लेन समाएर काठमाडौँ नआउँदासम्म ढुक्क हुँदैनन्।
अह
छाला जोगाउन, जिउज्यान जोगाउन पनि उनीहरूले जे जे भन्छन् त्यसलाई आज्ञाकारी विद्यार्थीको रूपमा हस् हजुर भन्न बालेन के अरे सबै अतिथिहरू विवश भए।
हत्तन त बालेन शाहले हतार हतार गरेर गगन थापालाई घन्टी थमाउनुको कारण चाहिँ के हो?
र अब एक त गगन र बालेनको केमिस्ट्री मिल्छ। तपाईँलाई एउटा अचम्मको कुरो भनिदिन्छु, रवि लामिछाने प्रधानमन्त्रीको दौडमा डार्क हर्स जसरी दौडिएका थिए। उनको ध्यान के थियो भने सर्वोच्च अदालतमा उनले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा क्लियरेन्स लिन खोजेका थिए। यसको मतलब सहकारी ठगी त कागज गरेर टुङ्गिन्छ सहमतिमा, यो दुईटा मुद्दाले त उनलाई प्रधानमन्त्री हुनबाट रोक्छ, ठाउँ ठाउँमा छ, तर सर्वोच्च अदालतबाटै आदेश आएपछि त उनको बाटो खुल्छ भनेर उनी लागे। मैले पाएको सूचना यदि सही हो र गलत होइन भने गगन थापाले जादु प्रयोग गरेर सर्वोच्चबाट आदेशै आउन दिएनन् रविको सवालमा। बालेन त चिन्तित थिए। बालेनलाई प्रधानमन्त्री बनाउन सबभन्दा ठुलो बाहिरिया कसैको हात छ भने एउटा अन्तर्राष्ट्रिय रूपमा डिप स्टेटको, अमेरिकन इन्डो वेस्टको र आन्तरिक रूपमा गगन थापाको भनिन्छ, किनभने उनीहरूको दोस्ताना बहुत लामो समयसम्म जानेवाला देख्छु म।
बालेन शाहसँग गगनको दोस्ती होला, रविसँग त दुश्मनी थियो।
हो, म भन्दैछु।
अब धेरैले हिजोको त्यो फुटेजमा चाहिँ भाइरल के गर्दैछन् भने रवि र गगन यसरी कुम ठेलाठेल गरेर मुसुक्क हाँसेर गफ गरेको फोटोलाई अहिले भाइरल गर्दैछन्। त्यहाँ किन भाइरल पनि गर्दैछन् भने रवि लामिछानेको कट्टर दुश्मन भनेर चिनिएका गगन थापाले सहकारी ठग हो, मसँग प्रमाण छ भनेर गगन थापाले भन्थे। राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरालाई हिजो रवि र बालेनले प्रमाणित गरिदिए।
तर नैतिक राजनीति त यी दुवैले हारे नि।
फेरि
एउटा भन्दै थियो म सब प्रमाणै प्रमाण छ भन्थ्यो, त्यहाँ प्रमाण बोकेर जान सकेनन्, उनी त्यहीँ हारे होइन। प्रमाण पेश गर्न हुन त प्रमाणै के चाहियो, सबै कुरा प्रमाणित छ।
हो
रवि लामिछानेले जीवी राई ल्याउन सक्दैनन्, त्यति जीवीको कुरा बोल्न सकेनन् उनले होइन। भनेपछि उनी त्यहाँ मरेको मुख लगाएर भाषण गर्न विवश भए, लाचार थिए।
हो
अब पानी आन्द्रे कायर हुत्यारा लाछी जस्ता देखिए। अब अर्को कुरो के छ भने रवि लामिछाने जसले गगन थापालाई क्याटेगोरिकली संसदमा उभिएर 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना बेच्ने को हो?
हो
अनि कृषि अनुदान केन्द्र प्याक्टबाट 14 करोडको अनुदान लिएर नक्कली किसान बनेर बाख्रा पालन गरेर देश डुबाउने को भनेर हिजो संसदमा झाको झारे होइन। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको ब्रिफकेस आदान प्रदान गर्ने व्यक्ति को भनेर झाको झारे होइन।
हो
आज त्यही व्यक्तिलाई निर्लज्जतापूर्वक गला मिलाएर रविले के सन्देश दिए? राजनीतिमा नैतिकता भन्ने भाँडमा जाओस्, सत्ता नै सब थोक हो। गगन पनि लाचार विवश, रवि पनि लाचार विवश, उनीहरूको चाउरे पिरती त्यहाँ देखियो। तर आन्तरिक मनको पिरती चाहिँ फेरि बालेन र गगनको हो, यिनीहरूको केमिस्ट्री मिल्छ।
गगनको
मैले पाएको सूचना यदि सही सत्य हो भने बालेनले धेरै टाढासम्म रविसँग यात्रा गर्ने कुरो सोचेका छैनन्, बिचैमा ब्रेक गरेर गगनसँग गला मिलाएर चाउरे पिरती सुरु गरेर नयाँ यात्रा तय गर्नेमा छन्। त्यसकारण आजसम्म गगनले रासपाभित्र कसैको आलोचना ठोस रूपमा गर्दैनन् भने त्यो बालेन शाह हो। उनी बालेनको आलोचना गर्न अस्वीकार गर्छन्, फेरि महाधिवेशन कब्जा गरेका छन्। अनि याद गर्नुहोला त्यो बिचरा अमरेश कुमार सिंह, हेर्नुहोस् है, ऊ मन्त्री किन भएन थाहा छ? धेरैले सोध्छन् बालेनले उसलाई मन पराएन, रविले बढी फोर्स गरेको हुनाले भएन। अब हजारौँ हेक्टर जमिन नेपालको मिचिएकोमा बोल्दैन त्यो मान्छे, रहस्यमय करोडौँ सम्पत्तिको मालिक छ आफै। हिजो भारतीयहरूको लागि खबरीलाल सूचनादाताको रूपमा काम गरेकै कुरा आफैले स्वीकार गरेका छ। अब तपाईँलाई अर्को कुरो भन्छु, बालेनको सब कुरोमा उसले धतुरो झार्ने गरी विरोध गर्यो। हिजो हुन त सिंहदरबार जलाउ, बिआइसिसी जलाउ भनेर उक्साउने, कैलालीमा टिकापुर र हत्याकाण्ड नरसंहारको लागि उक्साउने पनि उही हो, सक्छौ भने यहाँ यसो गर भनेर खोडा लिएर खुकुरी लिएर निस्क भन्ने पनि उही हो। यो घातक मान्छेको एउटा मनसुबा के थियो भने उसको त मनोबल सातौँ आसमानमा थियो। गगन थापा सिटिङ सभापतिलाई हराई भन्ने थियो, त्यही पार्टीबाट विद्रोह गरे, उसको मनोबल त आकाशिया थियो।
हो
तर त्यो बिचरालाई के थाहा, रवि लामिछानेले स्ट्रङली उद्योग मन्त्रीमा सिफारिस गरेको निजलाई बाहिर चाहिँ ऊ आफैले म गृहमन्त्री हुँदैछु भनेर मिडियाबाजी गर्यो, प्रचार गर्यो। तर त्यो मान्छेको नाम बालेनको टेबलमा पुग्दा नपुग्दै गगनको एक फोनले त्यो मान्छेको नाममै टिपेक्स आयो। किनभने गगन थापालाई थाहा छ कि अमरेश कुमार सिंह मन्त्री हुनु भने उसको कद बढ्नु हो र भविष्यमा उनलाई ठुलो असर पर्न सक्छ भनेर गगनले उसको रास्ता साफ गरिदियो। हो, त्यो महाधिवेशनमा गगनको भाषण सुनेर ताली बजाउनु पर्ला भनेर मैले सुनेसम्म महाधिवेशन प्रतिनिधि नभइकन उनले बहिष्कार गरेका छन् रे।
हो हो गएनन्।
सम्भवतः यिनलाई त्यो पार्टीले प्रत्यक्ष नजितेको भए पार्टीबाटै हटाइदिन्थ्यो, समानुपातिक सांसदै खोजिदिन्थ्यो। अब प्रत्यक्ष पनि यिनीहरूलाई मात्र आएछ त नभए केही हुँदैन भनेर खोजिदिन पनि सक्छन् यिनीहरूले, राजीनामा दिए भनिदिन पनि सक्छन्।
अब हिजो त्यहाँ गगनले बोलेको कुरा
अब म भन्छु तपाईँलाई, त्यहाँनिर गगन थापाले लोकप्रिय झुट बोल्नै पर्थ्यो। उनी हर्क साम्पाङ त थिएनन्, उनले रासपाको यो
कहाँ लोकप्रिय झुट भन्नुभयो तपाईँले? हिजो रासोपाको अधिवेशनमा गएर गगन थापाले बोलेको भाषणले यतिखेर रासोपा पनि गगन थापाको फ्यान भएको छ, सबैले तारिफ गरिराखेका छ, प्रधानमन्त्री बन्न योग्य मान्छे हुनु है गगन थापा पनि भनेर यतिखेर राजनीतिक हाइट त धेरै माथि पुग्यो हिजोको अधिवेशनमा बालेन शाह के अरे गगन थापाले भाषण गर्दा।
हेर्नु होइन होइन होइन, तपाईँलाई एउटा कुरो भनिदिउँ, म तपाईँलाई भन्छु, गगन थापाको भाषण र सुगरको रोगीको लागि लड्डु एकै हो, त्यो विष लड्डु हो।
तपाईँ झुट बोल्नुहुन्छ फेरि, लोकप्रिय झुट।
किनभने सुगरको रोगीले लड्डु खाएपछि के हुन्छ, शरीर विराम हुन्छ। गगन थापाले यति विषालु विषाक्त कुरा गरे कि त्यसको कुनै सीमा साध्य छैन र केही झुटका पुलिन्दाहरू पनि पेश गरेका छन्। अब जाउँ गगन थापाको भाषणमा।
उनले त्यहाँ रासोपाको लहर देखेर म मोहित भएँ भने, तपाईँहरू शत्रु होइन प्रतिस्पर्धी भने, त्यो त बच्चा केटाकेटीले नि भन्ने कुरा हो, त्यो जसले पनि भन्छ, त्यो ठुलो कुरो होइन।
त्यो राजनीतिमा जसले नि भन्ने कुरा हो भने।
उनले त्यहाँ केही असाध्यै इतिहासमा हुँदै नभएका काल्पनिक कुरालाई उठाएर पब्लिकलाई भ्रमित गरे, दिमाग खराब गरे। पहिलो कुरो त के भने मञ्च रन्काउने र दिमाग तताउने बाहेक उनको भाषणमा कुनै गुदी हुँदैन। उनी कुनै जननेता मदन भण्डारी जस्तो शब्दमा रूपक, बिम्ब, अलङ्कार, प्रतीकमा बोल्न सक्ने मान्छे होइन। उद्घोषकीय शैलीमा ठाडो बोल्छन्, उनको कुनै साहित्यिक भावभूमि पनि हुँदैन। अब यहाँनिर उनले एउटा इतिहासकै सबैभन्दा ठुलो झुट बोले। गगन थापाजी, तपाईँले त्यहाँ भन्नुभयो तपाईँहरू जुन जमिनमा उभिनु भएको छ, माथि निलाम्य छ, निलो छ, तर त्यो जमिन रक्तरञ्जित छ। भाषा यही नभए नि भाव यही छ।
हो हो हो,
त्यो जमिनको मुनि काङ्ग्रेसका पचासौँ योद्धाहरू काटिएर
गाडिएका छन् भनेको छ
रक्ताम्य भएर गाडिएका छन्।
पञ्चायतको सरकारले।
पञ्चायती सरकारले मिति नै तोकेका छन्। 2018 सालमा पञ्चायती पिरियडमा पञ्चायतको सुरुवातमै काटेर निर्ममतापूर्वक त्यहाँ दफनाएको छ र तपाईँहरू उभिएको जमिनमाथि रगतको टाटो छ, रातो छ त्यो जमिन भने। गगन थापाजी, तपाईँले कुन उपन्यास पढेर आउनुभयो? तपाईँ के आर्थर कानन डायलको हो सर्लक होम्स जस्तो जासुसी उपन्यास पढेर आउनुभयो? कुन इतिहासकारले त्यो कुरा पुष्टि गरेको छ? ल त्यहाँ च्यान उधिन्नुहोस्, राज्यलाई भन्नुहोस् कि हाडखोड भेटिन्छ त्यहाँ 50 जना को को हो? र त्यो भनेको चाहिँ राजा महेन्द्र जो विकासवादी राजा हुनुहुन्थ्यो, जो देशभक्त राजा हुनुहुन्थ्यो, उहाँलाई बदनाम गर्ने कुचेष्टा गरे गगन थापाले।
हो हो हो,
तपाईँ गणतन्त्रको लागि म लडेको भन्नुहुन्छ, ठिक छ। अब तपाईँ गिरिजा प्रसादले त they are already royalist भनेको थिए, शरदचन्द्र शाहसँग सालनाल जोडिया त्यतिखेर हल्ला पनि चल्थ्यो। तपाईँ कति क्यारेटको गणतन्त्रवादी हो यो इतिहासले साबित गरेर, 24 क्यारेटको हो कि अझ त्योभन्दा तलको हो भन्ने। तर एउटा कुरा पक्का के भने तपाईँले त्यहाँ राजा महेन्द्रको पालामा भन्न सक्नु भएन, किनभने तपाईँलाई थाहा छ तपाईँ राजावादीको आक्रोशबाट बच्न सक्नुहुन्न। तर पञ्चायती शासक को थियो 18 सालमा? बीपी कोइरालाको शासन सत्ता खोसेर प्रत्यक्ष शासन त राजा महेन्द्रले चलाएका थिए। राजा महेन्द्रबाट यति ठुलो मानवीय अपराध हुनै सक्दैन, भएकै होइन। राजा महेन्द्र जस्तो विकासवादी राष्ट्रप्रेमी राजा जस्ता माओ सेतुङले समेत एकचोटि कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल जाँदा, डाक्टर रायमाझीहरू जाँदा, your king Mahendra is more progressive than Indian prime minister Nehru भनेर भनेका थिए।
हो हो,
अर्थात् तिम्रो राजा चाहिँ इन्डियन प्रधानमन्त्री नेहरूभन्दा पनि प्रगतिशील रहेछ, भूमि सुधार लगाउन चाहन्छन्। मैले दक्षिण एसियामा यस्ता दुईटा राजा देखेँ, एउटा नरोत्तम सिंह मानुक, एउटा तिम्रो राजा, जो चाहिँ देशलाई अगाध माया गर्छन्, जो जनपक्षीय छन् भनेर माओले भनेका थिए भन्ने कुरा पुराना कम्युनिस्टले अहिले पनि सुनाउँछन्।
हो हो,
त्यस्ता महान राष्ट्रवादी राजा महेन्द्रलाई बदनाम गर्न तपाईँलाई कसले स्वीकृति दियो? त्यसको पुष्टि गर्नुहोस् गगनजी, को को मारिएका हुन्? 50 जनाको नाम आफ्नो सामाजिक सञ्जालमा लेखेर देखाउनुहोस्, को को हुन्। हावा कुरा गरेर हुन्छ, हाइपोथेटिकल कुरा गरेर हुन्छ। म पनि भनिदिउँला लाखौँ मान्छेको हत्या भएको छ, हत्या त भएको छैन लाखौँको हो। मैले सुनेको कुरा चाहिँ के हो भने त्यतिखेर राजा महेन्द्रलाई 2000 कति सालमा ठ्याक्कै यकिनन मलाई थाहा भएन, शासन सत्ताको प्रारम्भमै उहाँलाई बम हानेर सिद्धाउन खोज्ने दुर्गानन्द झा लगायतलाई फाँसी दियो। किनभने राजा महेन्द्रलाई जनकपुर सवारी हुँदा बम हानेको यो दुनियाँलाई थाहा छ।
हो हो,
तात्कालीन काङ्ग्रेसी नेता दुर्गानन्द झालाई त्यतिखेर फाँसीको सजाय थियो, धेरैलाई हुन सक्थ्यो तर उनी लगायत एक दुईजना ककल्ला भयो। अब यो एउटा कुरो। अर्को टिमुरबोटे हत्याकाण्ड भयो, टिमुरबोटे काण्ड भनेर चिनिन्छ, जहाँ काङ्ग्रेसले हतियार उठाएको थियो पञ्चायती शासन विरुद्ध लड्न, हिंसात्मक तरिकाले आएको।
हो हो हो,
त्यसको प्रतिकारमा चाहिँ त्यहाँ धेरै मान्छेहरू मारिए र त्यो वास्तवमा विभत्स हत्याकाण्ड थियो। त्यसपछि त्यसमा थुनिएका भीमनारायण श्रेष्ठ र क्याप्टेन एकबहादुर थापालाई फाँसीमा लड्काइयो, किनभने पञ्चायती कानुनमा फाँसी थियो राजद्रोह गरेको अभियोगमा।
हो हो,
बीपी कसो कसो लड्किएनन् भन्ने कुरा छ। पछि राजा वीरेन्द्रको शासनकालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा छिन्ताङ काण्ड, खोकु छिन्ताङ काण्ड घट्यो। अब हुन त झापा आन्दोलनमा one area one squad one belt भनेर व्यक्ति हत्या भयो, त्यो विषय छुट्टै हो, त्यसका प्रतिकारहरू पनि भएलान्। तर त्यो बाहेक सङ्गठित रूपमा राजा महेन्द्र जस्तो कवि हृदय भएको दयालु राजाले 50 जनालाई कहाँ काटे हो? मैले एउटा कुरा चाहिँ सुनेको थिएँ, चर्चित नाट्य सम्राट साहित्यकार बालकृष्ण सम, जसले शमशेरबाट शेर हटाएर सम मात्रै हुनुभएको थियो, उहाँको ज्वाइँ उहाँको छोरी परम सुन्दरी हुनुहुन्थ्यो, उहाँको ज्वाइँ हुनुहुन्थ्यो नवीन प्रकाश जङ शाहको पिताजी, मैले नाम उहाँको भुलेँ हो। उहाँ नवीन प्रकाश जङको बुवा, जो नवीन प्रकाश जङको आमा भनेको बालकृष्ण समको छोरी होइन। नवीन प्रकाश जङले हजुरबा भन्नु पर्यो मावलीको बालकृष्ण समलाई। नवीन प्रकाश जङजी पछि कालान्तरमा टियुको उपकुलपति पनि हुनुभयो है, नवीन प्रकाश जङ शाह मैले पनि भेटेका थिएँ हो।
हो।
नवीन प्रकाश जङ शाहको बुवालाई चाहिँ यत्रो दरबारमा हुर्किएको, यत्रो गरेको हुँदा पनि राजद्रोह तैँले गरिस् भनेर त्यतिखेर पञ्चायती शासकहरूको इसारामा मारिएको थियो। उनको अझ कतिले टाउकै काटेर किस्तीमा लगिएको थियो भन्छन्। अब त्यो देखाएको छैन, भोगेको छैन, जानेको छैन, त्यो हामीले नदेखाएको कुरो भन्नु पनि हुँदैन। कतिपय इतिहासकारहरूले यो भन्छन्।
हो।
तर न डाक्टर त्रिरत्न शाक्यले यो दाबी गरेका छन्, न डाक्टर राजेश गौतमले दाबी गरेका छन्। को हुन् चितवनको त्यो महाधिवेशन स्थल जहाँ अहिले महाधिवेशन भइरहेछ त्यो ठाउँमा मारिएर गाडिएका 50 जनाको नाम चाहियो गगनजी। तपाईँले झुट कुरा गर्न पाउनुहुन्न। यसको बारेमा तपाईँले अहिले पब्लिकलाई इमोसनल बनाउनु भएको छ, पञ्चायतलाई बदनाम गर्नुभएको छ। पञ्चायतमा कैयौँ राम्रा कामहरू भएका छन् राष्ट्रियताको सवालमा, र राजा महेन्द्रलाई बदनाम गर्ने तपाईँको हैसियत के हो? अहिले पनि तपाईँको मनमा कलबिक छ राजतन्त्रप्रति भन्ने देखिन्छ, एउटा कुरो।
हो। हो।
दोस्रो, म तपाईँलाई भन्छु, उनले गरेका भाषणहरूमा अब हामी रासोपा भन्दा पनि ठुलो बन्न चाहन्छौँ भने के भने त्यो ताइना तुइका भाषणहरू गरे, राष्ट्र निर्माणका कुनै एजेन्डा प्रस्तुत गरेनन्। र उनले त्यहाँ गएर सुकुम्बासी बस्तीमा इतिहासकै सबभन्दा ठुलो अमानवीय अपराध किन हो भनेर सोध्न सके। अनि नेपाल हो सिमानाको कुरा गरे, ठिक छ, धन्यवाद, त्यो गर्नु पर्थ्यो, त्यो जसले पनि गर्ने कुरा हो, तर अमूर्त गरे नि त। प्रधानमन्त्रीजी, तपाईँले देशको सिमाना ठाउँ ठाउँमा भारतको सिमाना हामीले मिच्या छ भन्नुभयो, कहाँ कहाँ मिच्या छ देखाइदिनु पऱ्यो कि माफी माग्नु पऱ्यो भनेर त यसरी क्रिस्टल क्लियर भाषामा भनेनन्। अर्को कुरो, महँगी यत्रो अत्याचार बढेको छ, पेट्रोलियम पदार्थको भाउ बढेको छ, अहिले अर्थतन्त्र डामाडोल भएको छ, राष्ट्रिय अर्थतन्त्र ध्वस्त भएको छ, यसको विषयमा त उनी बोलेनन्।
हो।
हो, यो विषालु भाषण, सबभन्दा विवादित भाषण भनेर चाहिँ पञ्चायतमा 18 सालमा भने राजा महेन्द्रले हो। राजा महेन्द्रले 50 जना काङ्ग्रेस काटेर मारेर गाडेका थिए भन्ने झुटो कुरा उनले बोलेका छन्।
अब त्यहाँ हो, त्यहाँ जो गयो, त्यो त्यहाँ जहाँ गयो जो गयो त्यही आलोचित भने जस्तो, बरु हर्क साम्पाङ त्यहाँ नगएर ज्यान जोगाए भने जस्तो।
तपाईँले सबैलाई यो सोध्नु होला।
हिजो हर्क साम्पाङ रासोपाले बोलाएको महाधिवेशनमा नगएपछि अहिले सामाजिक सञ्जालभरि हर्क साम्पाङको आलोचना भइरहेछ। हर्क साम्पाङ जस्तो एकल काटे मान्छे यो संसारमै रहेनछ। यत्रो समाजै त्यहाँ रासोपाको महाधिवेशनमा गइरहेको बेला हर्क साम्पाङलाई निम्तो दिँदाखेरि पनि नजाने कस्तो राजनीति संस्कार नभएका व्यक्ति रहेछन्, कुलङ्गार रहेछन् हर्क साम्पाङ भनेर अहिले जताततै हर्क साम्पाङको आलोचना देखिन्छ। कसरी लिनुभयो हर्क साम्पाङ किन गएनन् हिजो त्यहाँ रासोपाको महाधिवेशनमा?
यो होइन, यो कलियुग हो। लोकतन्त्रमा म तिमीसँग तिम्रो राष्ट्रघातले कटकटिएको हातसँग मेरो हात मिलाउँदिनँ, तिमीसँग गला मिलाउँदिनँ, तिम्रो प्रोग्राममा गएर लोकप्रिय झुट बोल्नु मलाई छैन। म अलोकप्रिय सत्यको प्रवक्ता हुने सुकरातवादी मान्छे हुँ, मलाई तिम्रो महाधिवेशन बहिष्कार गर्न पनि मेरो अधिकार छ भनेर उनले लोकतान्त्रिक अधिकार युज गरे। यो विषयमा एकछिनपछि आउँला। अब पख्नु होइन होइन, अर्को बिर्सिन्छु म, रविको भाषणको कुरा गरौँ।
होइन, यो विषयमा कम्प्लिट गरौँ, पछि अर्कोमा हामीलाई रविको भाषणमा म निकाल्छु, अहिले यो कुरा गरौँ।
ल यो कुरा गरौँ है। पहिलो कुरा त के छ भने हर्क साम्पाङकै कुरा गरौँ। हर्क साम्पाङलाई राम्रोसँग के थाहा छ भने सायद उनलाई राज्यको इन्टेलिजेन्स निकायले पनि मान्यज्यू तपाईँ त्यहाँ नजानु होला, नजाँदा उपयुक्त होला, नजानु होला त उनीहरूले भन्दैनन्, नजानु उपयुक्त होला, किनभने त्यहाँ आलाकाँचा, हिंसात्मक, साह्रै क्रूर खालका मान्छे, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, आगो जोस्ने, अनेक गुन्डागर्दीको ब्याकग्राउन्ड बोकेका आपराधिक मान्छेहरू आउँछन्। हजुरले त्यहाँ तितो सत्य बोल्नुहुन्छ, हजुरमाथि बोतल प्रहार हुनसक्छ, सिसा प्रहार हुनसक्छ, जिउज्यान खतरामा पर्न सक्छ, हुलोज्जत हुनसक्छ, गाली बेइज्जती हुनसक्छ, अपमान हुनसक्छ। अब यो सब हुन सक्ने हुनाले रिस्क फ्याक्टरलाई चाहिँ एनालाइसिस गर्नु होला भनेर इन्टेलिजेन्सले सुन्नु,
होइन, हर्क साम्पाङ त्यस्तो डराउने व्यक्ति हुन् र त्यस्तो भन्दा डराउँछन्।
एउटा कुरो सुन्नु न,
हर्क साम्पाङ सत्य बोल्न डराउने मान्छे हुन्, सत्य बोल्दाखेरिमा आक्रमणै भए पनि मृत्यु नै वरण गर्न पनि नडराउने मान्छे हर्क साम्पाङ।
होइन सुन्नु न, साहसी हुनुको मतलब मूर्ख हुनु होइन हो। हरामदेखि राम पनि डराउँछ भनिन्छ। साहसी हुनुको मतलब मानव खोलो उर्लिएर आएको छ, पौडी खेल्न आउँछ भन्दैमा लत्तै हाम फालेर पौडिनु हुँदैन, बगाएर सखा पार्छ भने जस्तै अब दौडिन जान्दछ भन्ने बित्तिकै भन्ने तपाईँ कसो मूर्ख भएर 120 को स्पिडमा चलिरहेको गाडीबाट फुत्तै हाम फालेर दौडिँदैन, बुझ्नुभयो? त्यसकारण
भनेपछि हर्क साम्पाङ डराएर चाहिँ हिजो नगएको महाधिवेशनमा, रासोपाले बोलाएको महाधिवेशनमा हर्क साम्पाङ डराएर गएनन्।
डराएर भन्दा पनि एउटा इन्टेलिजेन्स सुन्नु न मेरो कुरा, होइन होइन, त्यो मात्रै होइन, डर भन्ने जब त्यहाँ दुर्गन्ध आउँछ भने, कोही मान्छे दुर्गन्धित भएर आउँछ, फोहोरी गाली गरेर आउँछ भने त्यो सब मुखमुखै लाग्नु, त्यो सब बाँध्नु भने आफ्नो स्तर घटाउनु अथवा त्यसको दुर्गन्ध आफूलाई सार्नु हो। त्यहाँ फोहोरी मान्छे छन्, त्यहाँ घृणित मान्छेहरू छन्, त्यहाँ हिलो छ्याप्ने मान्छे छन्, त्यहाँ बोतल हान्ने मान्छे छन्, त्यहाँ जुत्ता हान्ने मान्छे हुन सक्छन्, त्यहाँ बदनाम गर्छन्, त्यहाँ मिडियाकर्मीको ठाउँमा बालेनका पालेन मिडियाहरू अथवा भातखौरे भजमनेहरू होलान्, तिनले कति बदनाम गर्लान्, ती सब कुरोको रिस्क उठाउनु सट्टा एक त तिमीहरूको महाधिवेशन भनेको देशद्रोहीहरूको महाधिवेशन हो, त्यसलाई म अस्वीकार गर्न पाउनुपर्छ, म अस्वीकार गर्छु भन्ने म्यासेज उहाँले खडा खडा दिनुभयो। दोस्रो, उहाँ डराउने मान्छे होइन, देशभक्त नेपाली हो, किराँतीको छोरो हो, डराउनुहुन्न।
जो हर्क साम्पाङले हिजो के म्यासेज क्लियर गरिदियो भने हर्क साम्पाङ एक्लै भर्सेस रवि, एमाले, कङ्ग्रेस, माओवादी, सीके राउत जम्मै एकातिर, हर्क साम्पाङ एक्लै एकातिर, तिमीहरू सबैलाई म एक्लै भारी हुन्छु भन्नु खोज्या।
तर हिजो होइन एक होइन एमालेलाई तपाईँले अलग होइन, एमालेलाई अलग गर्नुहोस्, एमाले राष्ट्रवादी पङ्क्तिमा हो, होइन प्रदीप गेवालीलाई पो पठायो, केपी ओली त जानु भएन, केपी शर्मा ओलीज्यू, त्यो त कर्सी कल हो, होइन होइन, त्यो गर्नु पर्थ्यो होला, के गर्नु पर्थ्यो, तर सबै होइन विरोधका आफ्नै रूप हुन्छन्।
हर्क साम्पाङले दिनु खोजेको सन्देश त्यो हो नि हिजो। किन अलग गर्नु? एमाले चाहिँ प्रदीप गेवालीलाई पठाएन, पठायो नि त कमसेकम बहिष्कार गर्न सक्नु पर्थ्यो त्यस्तो मान्छे, राष्ट्रवादी मान्छेले। हर्क साम्पाङले बहिष्कार गरे जसरी बहिष्कार गर्न सक्नु पर्थ्यो के।
प्रदीप गेवालीले त्यही गएर उनीहरूकै मञ्च प्रयोग गरेर उनीहरूको विरोध गर्नुभयो, हर्क साम्पाङले बाहिरै बसेर विरोध गर्नुभयो। अनि अर्को कुरो के छ भने त्यहाँ एउटा इन्टेलिजेन्स सूचना होला, दोस्रो उहाँले त्यहाँ गएर उहाँलाई थाहा थियो लाइपाते रकमी बेसारे कुरा गर्नुहुन्न, उहाँले त्यहाँ गएर भन्ने कुरा के थियो भने प्रधानमन्त्रीज्यू तपाईँले यो देशले भारतको भूभाग मिचेको छ भनेर भन्नुभएको छ ठाउँ ठाउँमा, त्यो भूभाग कुन हो यहाँ देखाइदिनु पर्यो भनेर उहाँ भन्नुहुन्थ्यो। त्यो भनिसकेपछि निश्चित थियो त्यहाँ जुत्ता वा बोतल प्रहार हुन्थ्यो, किनभने त्यो जमात भने त बालेन शाहले नेपालले मिच्दै नमिचेको भारतको भूभाग मिचेको देशद्रोही अभिव्यक्ति दिँदा पनि ढ्याप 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 गर्ने जमात, नक्कली प्रमाण खोजेर देशद्रोही कुरा गरेर हिँड्ने त्यो पार्टी, त्यो पार्टीमा एउटा यस्तो जिउँदो सपुत मैले खोजिरहेको थिएँ, एउटा फेला परेन, सबका सब पामर, लाची, कार, हुतियारा, पानी आन्द्रे, सबका सब देशघातीहरू।
हो हो हो।
त्यही भएर त्यो पार्टीबाट देशको हित हुँदैन, त्यो होल पार्टी देश विरोधी हो। त्यो पार्टी भनेको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो, जर्ज सोरोसले 2009मा स्थापना गरेको अमेरिकी स्वतन्त्र पार्टीकै कपी एन्ड पेस्ट हो। त्यसकारण त्यस्तो पार्टी खराबै खराबको जमातमा गएर सत्य बोल्नु भयङ्कर जोखिमपूर्ण हुन सक्छ।
अब
अनि अर्को कुरो सुन्नु, उहाँले त्यहाँ गएर अर्को कुरो के भन्नु पर्थ्यो, सुकुम्बासी बस्तीमा तपाईँहरूले भयङ्कर ठुलो मानवीय अपराध गर्नुभएको छ, यसको बारेमा तपाईँको जवाफ के हो भन्नु पर्थ्यो। महँगी बढ्यो, गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, विकृति बढ्यो, अनि 60,000 मजदुरहरू चिया बगानका मजदुरले तपाईँहरूको नीतिहीनताको कारण चिया बगान बन्द भएपछि रोजगारी गुमाउनु पर्यो, जसको कारण 5 लाख उनीहरूमा आश्रित परिवार आज बिजोग भएको छ भनेर भन्नुपर्ने हुन्थ्यो। अब उहाँलाई थाहा छ त्यो भनेर बाहिर आउन सकिँदैन, किनभने त्यहाँ लोकप्रिय सत्य अलोकप्रिय सत्य बोल्न कोही पनि सक्दैन, लोकप्रिय झुट बोलेर गगनहरू पनि छाला जोगाउनु पर्ने, छाला जोगाउने मनसायका साथ डेन्टिङ पेन्टिङ गरेर बाहिर आए। अनि अर्को कुरो याद सुन्नुहोस्, त्यो मञ्चमा कसको बहुमत थियो तपाईँले याद गर्नुपर्छ। अनि हर्क साम्पाङको बारेमा एउटा भिडियो त तपाईँलाई मैले देखाउनै पर्छ। त्यो हर्केलाई चाहिँ 5 करोडको काण्ड लगाएर थुनौँ भनेर त्यहाँ सेटिङ गरिसकेका छन्। मन्त्रीहरूलाई विराज भक्त श्रेष्ठलाई नै त्यस्तो प्रायोजित प्रश्न राखिसकेका छन् त्यहाँ। अब यहाँ तपाईँले यो भिडियो हेर्नुपर्छ हो, 5 करोडको काण्ड लगाइदिउँ हो, यहाँ सुन्नु।
हर्के हलदारलाई 5 करोडको काण्ड लगाएर थुनिदिउँ।
एउटा कुरा गर्न चाहेँ मैले। विराज सर, एउटा कुरा गर्न चाहेँ मैले। जसै संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ चौसमा बनायो नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्ने। मन्त्रीज्यू एउटा कुरा।
अब नगएको हर्कलाई त यत्रो घेराबन्दी गरेर बदनाम गर्छन्। हर्क साम्पाङले देशभक्तिपूर्ण अडान लिनु हो, कालापानी लिपि हाम्रो हो, सिमानामा काँडे तार लगाउनु पर्छ, गरिबहरूलाई उठीबास गर्न पाइँदैन भन्दा उहाँलाई जेल हाल्ने प्रपञ्च गर्छन् भने यिनीहरूले कतिसम्म अपराधको कामना कल्पना गरे होलान्, याद गर्नु होला। अनि अर्को कुरो के छ भने हर्क साम्पाङ किन पनि जानु भएन भने त्यही मञ्चमा सीके राउतको अनुहार हेर्नुपर्छ, त्यही मञ्चमा बाबुराम भट्टराईको अनुहार हेर्नुपर्छ भन्ने उहाँलाई सूचना थियो, त्यो भएर जानु भएन। त्यहाँ हेर्नु, सीपी मैनाली जस्तो देशभक्तलाई बोलाइएन हो। ल, संसद बाहिर भएका बाबुरामलाई बोलाउँदा सीपी मैनालीलाई बोलाउनु हुँदैन थियो।
हुन्थ्यो।
अनि त्यहाँ मधेसको नेताको रूपमा कम्पेरेटिभली सीके राउतभन्दा कता हो कता फार बेटर उपेन्द्र यादवलाई बोलाइएन, किन? अशोक राईलाई बोलाइएन।
याद गर्नुहोला, त्यहाँ कसलाई बोलाइएन, चित्रबहादुर केसी, नारायणमान बिजुक्से जस्ता महान राष्ट्रवादी नेता बोलाइएन, किनभने त्यहाँ राष्ट्रवादको स्वर गुन्जिन्छ भनेर। कसलाई बोलाइयो? नेपाल आमालाई मामु भनेर छाडा शब्द प्रयोग गर्ने Unrepresentative Nations and Peoples Organization UNPO Madhes भन्ने मध्य देश दर्ता गरेर तराई टुक्राउने मिसनमा हिँडेको सीके राउतले किन होला बालेनको खुलेआम तारिफ गरेको? त्यहाँ खुलेआम तारिफ गरे, उनलाई डाकियो, त्यो पनि हिन्दीमा बोलेर नेपाललाई लज्जित बनाए।
हो,
उनी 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 के होइन, अनि के सीके राउत इन्डियाबाट आएको प्रतिनिधि हो हिन्दी बोल्न?
वो अलग ही लेवल का बंदा है, हमारा प्रधानमन्त्री अलग ही लेवल का बंदा है।
इन्डियाबाट आएकाले त अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी बोल्छन् भने यिनले हिन्दी त्यहाँ किन बोले? अब डाक्टर बाबुरामको त कुरै छोडौँ, त्यो प्रलोपा भन्ने विलिन भएको पार्टी होइन, चर्चा गर्नुपर्छ, किनभने बाबुराम भट्टराई पनि डिप स्टेटकै इसारामा दौडिने र कम्युनिस्ट आन्दोलनलाई सुहा बनाएर देशलाई भड्कारोमा जाग्ने।
उहाँको कुरा चर्चा गर्न जरुरी छैन।
अहिले बालेनले जे जे गरिरहेछन् नि त्यो बाबुरामको अधुरो मिसन फत्ते गरेको, सुकुम्बासी बस्ती तोड्ने पहिलो काम बाबुरामले गरेको, अनि राष्ट्रघाती सन्धि सम्झौताका कुराहरू बाबुरामकै दिमागमा थियो, उनले कार्यान्वयन गर्न नसकेको कुरो उनको नाति पुस्ता छोरा पुस्ता बालेनले गर्यो भनेर उनी गदगद छन्, सम्भावित राष्ट्रपतिको लागि पनि मुख मेटिँदैछन्।
हो हो हो। हो हो हो।
अब त्यहाँनिर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने रवि लामिछानेको त त्यो ताइना तुईको भाषण थियो, तर रवि लामिछानेले पनि एक ठाउँमा चाहिँ के भने थाहा छ, पार्टीलाई लङ टर्म नचलाउने सङ्केत गरे है।
के भन्ने?
उनी पनि अब गीत सङ्गीत यो कलाकारितामा बढी रमाउने मान्छे, वनको चरी वनमै रमाउँछ। यदि यो पार्टी रोप्दाखेरि यो गुटबन्दीको विशाल रुख भयो भने यो रुखलाई ढाल्नुपर्छ भने बालेनले त चिरा पार्नुपर्छ मात्रै भनेको थियो, उनले त फेदैदेखि रुख ढाल्नुपर्छ भने।
बालेन शाहकै सन्दर्भलाई लिएर हो।
अनि अर्को कुरो, रविले ढाँट कुरा गरेका छन् त्यहाँ, रविले जे बोल्छन् उल्टो बुझ्नु होला। उनले के भने वर्ल्ड कपसँग राजनीतिलाई तुलना गर्दै यदि यो बल मेरो उसमा खुट्टामा आयो भने पनि
सत्ताको बल मेरो खुट्टामा झुकिएर आयो भने म फेरि बालेनजीलाई नै पास गर्छु भन्नुभएको छ उहाँले।
पास गर्छु भने त्यो गर्दैनन् उनले, किनभने 5वटा अदालत जिल्ला अदालतमा मुद्दा फिर्ता किन गरे त? बल पास गर्न होइन। अब यहाँ यिनले
त्यसो भन्दा बालेन शाह मुसुक्क हाँसे फेरि।
अब सत्ता सुरक्षित हुन्छ भन्ने बुझेपछि त गर्छन् कि त रवि लामिछानेलाई झाको झार र बालेनको सत्ता तलमाथि नगर, नत्र तँलाई डेमोकल्सको तरबार मुद्दाको झुन्डिया छ, हामी खराब ज्याप बनाउँछौँ सिद्धाउँछौँ भनेर शक्ति केन्द्रले थ्रेट गरे हुनु पर्यो। होइन भने मुटुमाथि ढुङ्गा राखी हाँसेका रवि लामिछानेलाई अहिले कति पीडा होला। अर्को कुरो, यी त आत्मघाती गोल गर्न पनि माहिर छन् है, फेरि फल खेल्न पनि माहिर छन् रवि लामिछाने।
रवि लामिछाने।
र याद गर्नुहोला, बालेन विरुद्ध आत्मघाती गोल गर्न पनि सक्छन् अथवा फल खेलेर आफैले गोल ढोकाउन पनि सक्छन्। यो दुवै काममा यिनी सिपालु छन्। अब तपाईँ कल्पना गर्नुहोस्, या त बालेनले आफ्नो जादु चलाउनु पर्यो, सर्वोच्च अदालत वा उच्च अदालतबाट रवि लामिछानेका ती मुद्दाहरू जो जिल्ला अदालतले उनलाई सफाइ दिएको छ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा, त्यो त अब सहकारी ठगी त कागज गरेर सहमतिमा मिलाउन सकिन्छ। तर कि त सर्वोच्च अदालतलाई इसारा गरेर त्यो मुद्दा फिर्ताको प्रक्रियालाई डिसमिस गरिदिनु पर्यो, त्यसलाई उल्टाइदिनु पर्यो सर्वोच्च वा पुनरावेदन गरेर हाइकोर्टमा। होइन भने रवि लामिछाने त सत्ताको निकट पुगिसके त। अब उनले सहकारी 5वटा सहकारीमा कागज गरेर सहकारी ठगी सम्बन्धी त्यो क्षतिपूर्ति दिने भने सिद्धिगो, त्यसको बिगो भरपाई बुझाएपछि त्यो सिद्धिगो खेल।
हो हो हो। हो
अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मात्रै उनलाई बाधक थियो भनेपछि त्यो किन गरे थाहा छ?
हो हो।
अब रविको नाटक के हुन्छ थाहा छ?
के हुन्छ अब?
होइन होइन, बालेनजीलाई नै संसदीय दलको नेता बनाउँ भनेर उनले नाटक गर्छन्, तर अधिकांश उनले पढाएर सिकाएर राखेका सांसदहरूले होइन बालेनबाट देश चलेन भनेर अविश्वासको प्रस्ताव राख्छन्। ल साथीहरूले भनिहाल्नुभयो म तयार हुन्छु भनेर बालेनको कुर्सीको खुट्टा भाँच्न उनी तयार छन्।
अनि बालेन शाह नि त्यति लाटा त छैन नि, रवि चलाक हुन् भने बालेन धुर्तो हुन् के,
फेरि सुन्नु, दुई तिहाई होइन धुर त अब यहाँ घिउ बेचुवा तरबार बेचुवाको किस्सा, काले काले होइन काले काले मिलेर भाले खाने कुरा होला, गाँड कोराकोर होला, भुँडी फोराफोर होला, कसले कसलाई थाङ्नामा सुताउने बेवकुफ बनाउने प्रतियोगिता होला, Guinness book of the world रेकर्डमै नाम लेखाउलान्, त्यो बेग्लै कुरा।
कोही भन्दा कोही कम छैनन् यहाँ।
यी दुई दारीमध्ये को बढी चलाख र धुर्त भन्ने पनि भविष्यले देखाउला। अहिले उस्ता उस्तै छन्, तुलामा राखेर जोख्दा 20को 19 पनि छैनन्। तर एउटा कुरा के पक्का छ भने याद गर्नुहोला, रवि लामिछानेले यदि उनको मुद्दाको समस्या थिएन भने बालेनलाई प्रधानमन्त्री कुनै हालतमा स्वीकार गर्दैनथे। अब यहाँनिर तपाईँले पक्का हुनुहोस् कि रवि लामिछानेले ढाँट कुरा गरेका छन्, उनले वास्तवमा तमतयारी गरिसकेका छन् र बालेन पनि बाटो लाग्नु पर्ला भनेर सोचिसकेका छन्। र याद गर्नुहोला, बालेनले रविलाई हदैसम्म गर्ने भने चाहिँ संसदीय दलमा अल्पमत बनाइदिने एउटा कुरो, दोस्रो, उनले चाहिँ पार्टीभित्र आफूलाई कुनै भाग शान्ति जय नेपालमा राम्रो सिट दिएन भने उनीसँग लङ टर्म नबस्ने गरी फाँडेर हिँड्नुपर्छ भनेर अहिले भनिसकेका छन्।
भनिसकेका छन्।
दोस्रो कुरो चाहिँ के हो भने यो महाधिवेशन होइन, एउटा तमासा हो, टिका लगाएर छुट्टिने कुरा हो। र यहाँ डरलाग्दो कुरो के देखियो भने देशद्रोहीहरू नेपाल टुक्राउन चाहनेलाई मञ्च दिएका छन् यिनीहरूले।
हो।
सीके राउतप्रतिको मोह किन? डाक्टर बाबुराम भट्टराई जसले देश मर्ज वा सब मर्ज हुन सक्छ भनेर यिनले बोलेका थिए, त्यस्ता मान्छेलाई लगेर किन मञ्चमा राखे? देशभक्तहरूलाई किन बहिष्कार गरे? भन्नाले समग्रमा हेर्दा राजसभाको महाधिवेशन अब यहाँ लडाइँ केमा हुन्छ? पदमा हुन्छ। हेर्नुहोस्, अब त्यहाँ त सुरु भइसक्यो, कति कति शुल्क अरे पदाधिकारी बन्न कति
भइसक्यो। केन्द्रीय सदस्यको लागि 12,000।
12,000, पदाधिकारी बन्न 40-50 हजार कति होला के होला, पैसै पैसाको मात्रै मामिला छ। ऊ त्यो तराई के अरे थारूहट आन्दोलनमा हिंसा गरेर जेल फौजदारी केसमा जेल परेर पछि छुटेर आएपछि रवि लामिछानेले तारिफ गरी भ्याएको पूर्व माओवादी लक्ष्मण थारूले त यो फर्मै भर्दिनँ, म केन्द्रीय सदस्य उठ्नै नसक्ने भए पैसै छैन भनेर टकटकिसके, हात उठाइसके। भन्नाले राजसभाको 99 सदस्य केन्द्रीय सदस्य बनाउँदा त्यहाँ कति मान्छे छुट्छन्, त्यो बिचबाट पदाधिकारी चुन्ने रे।
फेरि अहिले त यहाँ के अरे मनिष झाले त फेरि विद्रोहको झिल्को हालिसके अहिले रासोपामा। अहिले भर्खरै यो हुँदै गर्दा बन्द सत्र सुरु हुनै लाग्दाखेरिमा मनिष झाले भनिसकेका छन्, जुन अहिले पार्टीको एउटा सहमति त थिएन मनिष झालाई महामन्त्रीमा उठाउने, अहिले महामन्त्रीमा मनिष झाले उम्मेदवारी दिइसकेका छन्। परिणाम जेसुकै आओस् म स्वीकार्छु, तर उम्मेदवारी दिन्छु भनेर हट कसिसकेका छ मनिष झाले अहिले। ल हेर्नुहोस्।
तपाईँलाई एउटा कुरो भनौँ, कस्ता कस्ता आदर्शवादी नेता त गाड कोराकोर भुँडी फोराफोर गरेर यदुवंशी लडाइँ गरेर छिन्न भिन्न भयो भने यिनीहरूमा त आदर्श छैन, मूल्य छैन, मान्यता छैन, केही पनि छैन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यिनीहरू त विशुद्ध पदको लागि हिँडेका लुटेरा चिन्तनका मान्छे, यिनीहरूलाई राजनीतिक भाँड जाओस् मतलब छैन, उनीहरूलाई सत्ता चाहिन्छ, कुर्सी चाहिन्छ।
पद चाहिन्छ।
बालेन शाहले सबका सबलाई बेवकुफ बनाइदिए, तिमीहरू सबै मन्त्री प्रधानमन्त्री हौ भन्छन्, त्यो कुर्सी छोड्नु नि छोड्दैनन्। अनि अर्को कुरो है, यहाँ केही राजावादी छन् जो रवि लामिछानेले राजतन्त्रको वकालत गर्छन् भनेर बडो मुख मिठ्याइरहेका थिए।
बालेनले मेन।
हरियो बुढी हिस्सा दाँत होइन, बालेन होइन, बालेनको के कुरा भयो र? पार्टी कसको? रविको होइन। अनि बालेनले चाहिँ राजतन्त्रको बारेमा केही सफ्ट कर्नर देखायो त?
छैन।
हामी केही वादी होइन, विकासवादी हौँ। अर्थात् बालेनले त लोकतान्त्रिक गणतन्त्रलाई नै अक्षुण्ण राख्नकै लागि त्यतिखेर राजा ज्ञानेन्द्रलाई दुर्गा प्रसाईको आन्दोलनको क्रममा भएको तोडफोडको जरिवाना गर्न लगायो नि त, बिल पठायो नि त, त्यहाँबाट उनी कसरी राजावादी हुन्छन्? त्यस्तै सिरा सप्तरीमा कता भाषण गर्न जाँदा समस्या सिस्टममा छैन,
हो। अनि राजावादी होइन भन्ने कुरो त देखिसकेका छ पहिलेदेखि नै।
सङ्घीयता धर्मनिरपेक्षता राख्नुपर्छ, सङ्घीयता समस्या होइन भनेर भनिरहेछन् त।
भनिसकेका छन्।
रवि लामिछानेले क्याटेगोरिकली हामी परिवर्तनप्रति पूर्णत वफादार छौँ, हामी संविधानप्रति वफादार छौँ, क्याटेगोरिकली क्रिस्टल क्लियर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतामा विश्वास गर्छौँ भनेर क्लियर गरे होइन। अनि बालेन शाहले त्यहाँ काहीँ असहमति हालेका छन्, अनि उनी बोल्दाखेरि राजतन्त्रप्रति सफ्ट कर्नर देखाए, यही खान्छौ, राजावादी हो तिमीहरू, आफ्नो पौरख गर, अरूले बाघको छालामा स्यालको शिकार हुँदैन, तिमीहरू यति भ्रममा छौ, तिमीहरूले आफ्नो भएको शक्तिलाई पनि रासोपामा ठेल्यौ, गणतन्त्रवादी बनाइसक्यौ।
हो, छैन छैन। छैन।
बुद्धिमानी यही हुनेछ कि बरु दुर्गा प्रसाई र यो लिङ्गदेनले पनि बेकारका झुट बोलिरहेछन् होइन, बालेनलाई भोट मलाई नहाल्दा बालेनलाई हाले किनभने राजतन्त्र ल्याइदिन्छन् भन्ने झुटो आशा पाले।
डबल।
यस्ता बेवकुफ बनाए हुनाले नै तपाईँको पार्टी अब बिलाएर गयो। सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, तिमीहरूको हुत्ती छ भने अब लिङ्गदेनबाट पार लाग्दैन।
अब लाग्दैन।
दुर्गा प्रसाई र यो धवल शमशेर जबरा, यसमा पनि दुर्गा अलि डाइनामिक छन्।
डबल।
हुन त मेरा पनि उनीसँग कैयौँ विगतमा तिक्तता थिए, त्यो अब समयक्रममा मेटियो। हो, देशमा गम्भीर राजनीतिक सङ्कट आउँदा एउटा स्थायी संस्थाको रूपमा, महान संस्थाको रूपमा राजतन्त्रको स्तम्भ रहँदाखेरि राम्रो हुन्छ भनेर नागरिकले महसुस गरे अवस्थामा अबको विद्रोह गरिब दुखी रोगी असहाय राष्ट्रवादी जुरुक्कै उठेर यदि राजालाई लगेर नारायण हिटीमा सिरपेच लगायो भने पनि फरक पर्दैन, म जस्ता मान्छेलाई लगेर मन्त्री प्रधानमन्त्री बनायो भने पनि फरक पर्दैन।
हो।
म तपाईँलाई के भन्छु भने अबको नेक्स्ट मोमेन्ट मैले बुझेसम्म कम्युनिस्ट राजा र इभन काङ्ग्रेसभित्रका देशभक्तलाई मिलाएर नयाँ विद्रोह नेपालमा हुँदैछ र चाइना त्यसको लागि तयार छ, इन्डिया चुपचाप छ। अब स्पष्ट भयो बालेन शाह र रवि लामिछाने कुनै हालतमा राजावादी होइनन्, उनीहरू गणतन्त्रवादी हुन् भन्ने स्पष्ट भयो।
होइन होइन। अब पुण्य सर, यतिखेर सिंहदरबारतिर अहिले एकदमै कडा सुरक्षा बढाएको छ अरे नि त, किन?
त्यो त बढाइहाल्छन् नि, भित्र कसैले नभेटुन् नदेखुन्।
त्यो भन्दा पनि के कारणले रे भने यही ऊहरूले भनिरहेको, घन्टीहरूले भनिरहेको, अहिले मन्त्री प्रधानमन्त्री सबैजना सिंहदरबार छोडेर चितवनतिर महाधिवेशनको लागि भनेर गएका छन्। हर्क साम्पाङ म प्रधानमन्त्री बन्छु भन्दै आएर सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा बस्छन् कि भनेर मान्छेले त्यहाँ सिंहदरबारमा कडा सुरक्षा निगरानी गरिराख्नु भनेका छन्।
अरे भाइ, हर्क साम्पाङलाई बौला कुकुरले टोकेका छ, उनी त्यति बेवकुफ छन्, त्यति केटाकेटी छन्। हर्क साम्पाङ होइन मेच्योर्ड पोलिटिसियन होइन, सत्ता कब्जा गर्नै पर्यो भने ऐलान गरेर गर्छन् नि, गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूले
होइन, रहर छ नि त हर्क साम्पाङलाई प्रधानमन्त्री बन्ने। प्रधानमन्त्री नभए बेला गएर सिंहदरबारमा कुर्सीमा बस्दिन पनि त सक्छन् नि।
एक दिन त्यो विद्रोह गर्न सक्छन्, त्यो विद्रोह पनि हुन सक्छ जनताबाट, जनपक्षीय विद्रोह हुन सक्छ, त्यसको वेट गर्नुहोस्।
विद्रोह भन्दा पनि सिधै गएर प्रधानमन्त्री खाली कुर्सीमा बस्न त रहर छ हर्क साम्पाङलाई।
है त्यस्तो गर्दैन, त्यो मजाको त्यस्तो त्यो कमेडी दरबारमा, कमेडी दरबारका सिन जस्ता कुरा गर्नुभयो भने यो कमेडी दरबारमा सम्भव छ। हुन त कमेडी दरबारमा पनि नथी लगाएछन्, साइबर क्राइम हाल्न लगाएछन्, यता लगेर तपाईँको केचे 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 कैँची काट्न लगाएछन् सिनहरू।
हो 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 हो।
अब सभामुख सभामुख जस्तो नभएपछि व्यङ्ग्य गर्न पाइँदैन, उनीहरूलाई व्यङ्ग्य गर्नै नपाइने।
अनि हर्क साम्पाङलाई यो गरेको चाहिँ के हो, जुन रासोपा समर्थकहरूले अहिले सामाजिक सञ्जालमा कमेन्टैभरि यो लेखिराखेका छन् कि सिंहदरबारतिर यसो निगरानी बढाउनु पर्यो है, फेरि त्यो मन्त्री प्रधानमन्त्री नभए बेलामा हर्क साम्पाङ गएर प्रधानमन्त्रीको कुर्सीमा बस्दैलान् भनिरहेछन् कि।
त्यो चाहिँ होइन भाइ, यो कारण हुनसक्छ है।
के कारण?
मसँग एउटा भिडियो छ, यस्ता सिनहरू सिंहदरबारमै देखिन सक्छन्, यस्तो सिन अरूले नदेखोस् भनेर पब्लिकलाई इन्ट्री नगरे होला।
ए
यहाँ एउटा ऱ्याप ब्याटल चलिरहेको रहेछ, सिंहदरबारमै होला, यो हेरौँ न।
ए
हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ पुरा मदमस्त खानपानमा हुनुहुन्छ।
हो, त्यो त आइसक्यो भिडियो। त्यो साउन्ड कम गरौँ।
साउन्डमा उ गरिदिन्छु। ल, यो दृश्य नदेखियोस् भनेर होला।
ए त्यो भएर चाहिँ सुरक्षा बढाउन सक्छ।
हो हो हो,
ल ठिकै छ, देखियो भिडियो। ल हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब म यति कुरो भन्छु कि गगन थापा सबैभन्दा ठुलो आलोचना हुनुपर्छ गगन थापाको, किनभने 2018 सालमा यो राजा महेन्द्रप्रतिको एकदम ठुलो अन्याय पनि हो।
ओहो।
देशभक्त विकासवादी राजा महेन्द्र जसले नेपालमा विकासको खाका कोर्नु हो, उहाँ सदस्यता नलिएको कम्युनिस्ट भनेर पनि बुझिन्थ्यो। यो देशलाई शान्ति समृद्धिमा लाने व्यक्ति पनि हो, स्थायित्वमा लाने व्यक्ति हो। बीपी कोइराला आफ्नो समयको महान हुनुहुन्थ्यो भने राजा महेन्द्र आफ्नो समयको महान। अब राजा महेन्द्रको पालामा 50 जना काङ्ग्रेस काटेर चितवनमा गाडेको छन् भन्ने झुट कुरा गर्ने गगन थापा, अब तपाईँले तथ्याङ्क दिनुपर्छ, त्यसै तपाईँलाई उन्मुक्ति हुँदैन।
हस्, धन्यवाद।
Thank you so much.